ओके, नमस्कार, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक डम्बरसिंह धामी। आज फेरि हामी के अरे सबै क्लासहरू हाम्रो चाहिँ बेसिक क्लासदेखि लिएर एडभान्सको चाहिँ 60 च्याप्टरसम्मको क्लासहरू चाहिँ सबै रेकर्डिङ भइसकेको छ। र अब आजदेखि चाहिँ मैले थोरै यो लास्ट इक्जाम सेटहरू, एक्स्ट्रा सेटहरू चाहिँ फाइनल इक्जामको क्वेसनहरू कस्तो आउँछ, कसरी सल्भ गर्ने भन्ने बारेमा र यहाँहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। र यी क्वेसनहरू यहाँ सल्भ गर्नेछु मैले, र त्यही अनुसारको चाहिँ क्वेसनहरू कसरी सल्भ गर्ने, ट्याबमा इक्जाम हुन्छ होइन, त्यो सबै कुरा थाहा छ नि तपाईँहरूलाई। हो, त्यो इक्जामहरू गर्दाखेरि के कस्ता क्वेसनहरू चाहिँ सेटहरू कस्तो किसिमको मोडेल आउँछ, कस्तो किसिमको नमुना बनाएको छ त 2025 एचआरडीले, हो यो कुराहरूको बारेमा चाहिँ मैले यो क्लासमा चाहिँ छलफल गर्दै र प्रत्येक दिन चाहिँ नयाँ नयाँ सेटहरू चाहिँ लिएर आउने जमर्को गर्नेछु। र जसमा चाहिँ युट्युबको लागि युट्युबमा चाहिँ भनौँ न प्रत्यक्ष रूपमा क्लास नलिन सक्ने विद्यार्थी भाइ बहिनीहरूले तयारी गरिरहनु भएको छ, जसले इपिएस उहाँहरूको लागि सजिलो होस् भन्ने हिसाबले र सम्पूर्ण अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले इपिएसको तयारीमा बस्नुभएका, जुन चाहिँ भौतिक क्लासबाट अलिक टाढा भएका र त्यस्तो मान्छेलाई पनि अलिकति सहज हुने हिसाबले चाहिँ यो क्वेसनहरू बनाउने गरिरहेछौँ अथवा चाहिँ यो सल्भ गर्छौँ र लगातार रूपमा चाहिँ यो सेटहरू चाहिँ पस्कने तपाईँहरूलाई चाहिँ जमर्को गर्नेछौँ। र युट्युबको लागि चाहिँ धामी डम्बरसिंह भन्ने चाहिँ युट्युब च्यानल छ, त्यसमा गएर सल्भ के अरे चाहिँ हेर्न सक्नुहुन्छ। त्यो क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने एउटा कुरा तपाईँलाई एक दिन चाहिँ क्लासमा क्वेसनहरू पनि दिनेछौँ अलिक फरक तरिकाले, र त्यो क्वेसनलाई सल्भ गरिसकेपछि तपाईँहरूले कति मिलाउनु भयो दोस्रो दिन चाहिँ त्यसको फिडब्याक हुनेछ। र आज भने मैले चाहिँ यो सामान्य रूपमा चाहिँ कसरी सल्भ गर्ने भनेर एउटा मोडेल चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। र युट्युबको लागि चाहिँ मैले यो फेसबुकमा पनि लिङ्क राखिदिनेछु र त्यो लिङ्कबाट चाहिँ फेसबुकबाट या युट्युब भर्खरै सञ्चालन गरिहाल्नाले तपाईँले त्यसलाई चाहिँ सब्सक्राइब गरेर र केही कुराहरू चाहिँ कमजोरी छ भने त्यसमा पनि तपाईँहरूले चाहिँ कमेन्ट गरेर सर यहाँनिर यस्तो भएको छ रहेछ भनेर भन्नुहोला र यहाँहरूको चाहिँ बाट राम्रो के अरे चाहिँ कमेन्टको चाहिँ आशा पनि गर्दछौँ। ल, ढिलो नगरी चाहिँ सिजागाप्सिता सुरु गरौँ है त। ओके, अब यो उम्सी बनो भनेको छ, यो एप्लिकेसन नम्बर भनेर भनेको चाहिँ दर्ता नम्बर होइन, चाहिँ रजिस्ट्रेसन नम्बर भने हो। सङम्याङ भने नाम भइहाल्यो होइन, नाम थर, अब थर र नाम भन्ने हुन्छ, सङ भनेको थर, म्याङ भनेको नाम, यो सङम्याङ भनेको नाम र थर भन्ने हो। र यसमा हामी नमस्कार हाङ्गोका हाक्कोन चाहिँ नमस्कार इन्स्टिट्युट प्राइभेट लिमिटेड हाम्रो चाहिँ यो किर्तिपुरमा रहेको, यो चाहिँ फोन नम्बर देख्न सक्नुहुन्छ, किर्तिपुर पाङ्गा दोबाटो काठमाडौँ। ल, अब चाहिँ हामी इल्कीमा जान्छौँ। 1 देखि 20 सम्मका क्वेसनहरू चाहिँ इल्की आउँछन्, जसमा चाहिँ चारवटा सुरुका चारवटा चित्रहरू हुन्छन्, त्यो सामान्य चित्रहरू चाहिँ त्यसबाट हामीले यसको आन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै एरियस साबन 1 देखि 4 सम्म थाउ खुरिमल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानर खोरुसिसी हो मिल्ने चाहिँ हामीले चित्रलाई चाहिँ मित्रको चाहिँ चित्रको शब्दलाई छान्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ यो चित्र हामीले हेर्नु पर्यो होइन। 1 नम्बरको चित्रमा यो चाहिँ पुतली होइन, यसलाई हामी पुतली भन्छौँ, पुतली भयो, पुतली हो भने यसलाई के भन्छ त कोरियनमा भनेर भने चाहिँ अब यो फारी भनेको चाहिँ झिङ्गा भयो होइन, झिङ्गा। अनि यो खमी भनेको कमिला भयो, कमिलालाई चाहिँ खमी भन्छ है। यो फल भनेको माहुरी, फल भनेको माहुरी। अनि नाभि भनेको चाहिँ पुतली भयो के है, नाभि भनेको के रहेछ पुतली। यसरी के अब फारी झिङ्गा, झिङ्गा त होइन, अनि खमी कमिला, कमिला हो त होइन, फल भनेको माहुरी, माहुरी हो त होइन, र नाभि भनेको पुतली। यस 4 नम्बर हाम्रो चाहिँ छङदामन साबन भयो, 4 नम्बर चाहिँ हाम्रो मिल्यो है त। सामान्य चित्र आउँछ यसरी चाहिँ कि चित्रहरू चाहिँ किताबकै चित्रहरू आउनुपर्छ भन्ने छैन, बाहिरबाट पनि केही कुराहरू दिन सक्छ है, त्यसलाई नाभि भन्छ है त। ल, एक हाम्रो चाहिँ 1 को 4 भयो, 4मा हामीले क्लिक गर्छौँ है, उसमा ट्याबमा गर्दाखेरि क्लिक गरेर त्यसमा चाहिँ पछि चेन्ज पनि कसैले चाहिँ गर्न सक्नुहुन्छ भने गर्न पनि पाइन्छ, तर हामीले चाहिँ आन्सर सही आन्सर चाहिँ छान्ने कहिलेकाहीँ चाहिँ कन्फ्युज लागेको खण्डमा हामीले रिपिट गरेर त्यसलाई पनि फेरि गर्न सक्छौँ है त। दोस्रोमा जाउँ, चारवटा चित्र हुन्छ सुरुका। दोस्रोमा चाहिँ इभनमा चाहिँ यहाँनिर। यो फाकुनी टोकरी, यसलाई हामी टोकरी हैन, नेपालीमा टोकरी भनिन्छ।
यो टोकरी भयो भने ह्युजी थोङ भनेपछि यो डस्टबिन हो है, डस्टबिन, अब फोहोर राख्ने डस्टबिन भयो, डस्टबिन। ह्युजी थोङ इम्निदा, ह्युजी भनेको डस्ट के अरे चाहिँ ह्युजी पेपर भयो र थोङ भनेको भाँडो, ह्युजी थोङ भनेको फोहोर राख्ने भाँडो डस्टबिन भयो। सुगहाम भनेको फोहोर कलेक्सन गर्ने भाँडो, ठुलो भाँडो। सुगाहाम भनेको फोहोरलाई कलेक्सन गरेर ठुलो कन्टेनर जस्तो हुन्छ नि, हो त्यसलाई चाहिँ सुगाहाम भन्छ। सुगाहाम कन्टेनर, कन्टेनर अथवा फोहोर राख्ने कन्टेनर। यो फाकुनी भनेको चाहिँ टोकरी भयो, जुनलाई हामी यसलाई टोकरी, यो चित्र टोकरीको हो। फाकाची भनेको चाहिँ दाना हाल्ने चाहिँ भाँडोहरू हुन्छ र कहिलेकाहीँ चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उगर्न लागेको पनि ठुलो डाडो जस्तो प्लास्टिकको र कुनै बेला दाना दिनमा पनि प्रयोग हुने गर्छ, यसलाई पनि फाकाजी भन्छ है। फाकाजी भनेको ठुलो चाहिँ सामान सार्ने भाँडो है। यसलाई चाहिँ हामी सामान सार्नको लागि प्रयोग गर्ने भाँडोहरू हुन्छ नि, हो त्यसलाई हामी चाहिँ यो भन्छौँ है त, भाँडो। यसरी चाहिँ हुन्छ फाकाजी। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामानलाई चाहिँ हालेर, जस्तै दाना पानी हैन इत्यादि कुराहरू चाहिँ, जस्तै गाईको फार्महरूमा पनि त्यो दानाहरूलाई चाहिँ हातले हालिन्न, त्यसबाट निकालेर अर्को ठाउँमा राखिन्छ, त्यो फाकाजी भयो है त। यो फाकुनी टोकरी हो। ल यसरी अब चाहिँ हामी सामबनमा जान्छौँ। अब यहाँनिर चाहिँ 3 नम्बर चित्रमा, 3 नम्बर चित्रको यो चाहिँ के हो भने फेदाल गरिरहेको छ, उम्सिकुल फेदाल हादा अथवा चाहिँ खाना डेलिभरी गर्नु। ओमसिकुल फेदालादा, ओमसिकुल फेदालादा यो चित्र है, खाना डेलिभरी गर्नु। खाना डेलिभरी गरेको चाहिँ डेलिभरी राइडरहरूले चाहिँ जुन ठाउँमा चाहिँ अर्डर गरेको छ त्यो ठाउँमा चाहिँ पुर्याउन गइरहेका छन्, खाना पुर्याउन गइरहेका छन्। अब यस चित्रमा चाहिँ यो चौथोलाई चाहिँ के काम गरिरहेको छ भन्ने सम्बन्धित चित्र आउने हुन्छ इक्जाममा पनि, इपिएसमा। त्यसले गर्दा ओमसिकुल मक्को स्मिता खाना खाइरहेको छ भन्छ, हो त होइन। ओमसिकुल सिकीको स्मिता खाना अर्डर गरिरहेको छ, सिकिदा अर्डर गर्नु, छुमुनादा, सिकिदा भनेको अर्डर गर्नु। जस्तै छुमुनादा र सिकिदा पनि फरक कुरा हो। हामीले कुनै कुरालाई चाहिँ घरमा फोन गरेर अर्डर गरेर घरमै डेलिभरी मगाउँछौँ, सिकिदा हुन्छ। छुमुनादा आउँछ भने छुमुनादालाई चाहिँ हामी बसेकै ठाउँमा भनौँ न कुनै रेस्टुरेन्टमा बस्छौँ, त्यहाँनिर चाहिँ हामीले डेलिभरी के अरे खानेकुराहरू मगाउँछौँ भने त्यसलाई छुमुनादा भन्छ है। यो सिकिदा र छुमुनादा सिमिलर हो। छुमुनादा है, यो चाहिँ के हो त अर्डर गर्नु। ओमसिकुल फेदालागो स्मिता खाना डेलिभरी गरिरहेको छ, छङदामन साम्बन इम्निदा। ओमसिकुल छन्दालागो स्मिता खाना हस्तान्तरण गरिरहेको छ, छन्दालादा भनेको हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु भनेको खाना चाहिँ दिइसकेको खाना चाहिँ आइसकेको खाना छ भने ल है तपाईँको खाना आयो भने ओमसिकुल छन्दालादा, कुनै सामानलाई चाहिँ डेलिभरी हातमै पुर्याइदिनुलाई चाहिँ छन्दालादा भन्छ है, त्यसलाई चाहिँ छन्दालादा भन्छ। तर यो चाहिँ चित्र त यो त खाना हातमा दिइरहेको त होइन, यसले चाहिँ के त फेदाल गरिरहेको छ। फेदाल भनेको त्यो सामानलाई डेलिभरी गर्नु, त्यो चाहिँ सम्बन्धित ठाउँमा अर्डर गरेको ठाउँमा पुर्याउनु। ल 4 नम्बर खाना खाइरहेको छ, खाना अर्डर गरिरहेको छ, खाना डेलिभरी गरिरहेको छ। 4 नम्बरमा डेलिभरीको पछि चाहिँ हस्तान्तरण गरिरहेको छ, दिइरहेको छ। ओके, अब यहाँनिर चाहिँ यो चित्रले तपाईहरुले चाहिँ हाम्रो बुकमै भएको चित्र हो यो है। यसले चाहिँ के हो त यो कुर्ची हल्लाउन चाहिँ निषेध भने हो कि यसलाई चाहिँ कहिले पनि यो खुम्ची चित्रहरू, खुम्ची फ्यौजीहरू चाहिँ जहिले पनि के हुन्छन् भने गोलो आकारमा, यो राउन्डिङ आकारमा ओनियङमा हुन्छ र त्यसलाई चाहिँ बाहिरी भाग चाहिँ के हुन्छ पाल्कान सेकमा हुन्छ, रातो रङमा हुन्छ, बाउन्डर, र त्यसमा बिचबाट काटेको हुन्छ भने त्यसलाई खुम्ची फ्यौजी भनिन्छ। अनि फेरि यो बिचबाट काटेको है, अनि यस्तो टाइपको छ भने चाहिँ यसलाई चाहिँ हामी खेङ्गो फ्यौजी भन्छौँ। यसमा बिचबाट काटेको हुँदैन, यसलाई चाहिँ हामी खेङ्गो भन्छौँ, त्रिभुज आकारको है, खेङ्गो फ्यौजी भनिन्छ। चेतावनीको सङ्केत, यो चेतावनीको सङ्केत हुन्छ। तर यो चाहिँ के हुन्छ राउन्डिङमा चाहिँ रेडमा चाहिँ काटेको छ भने जहिले पनि यो खुम्ची हुन्छ है त। यो कुर्सी हल्लाउन निषेध भने हो है, कुर्सी नहल्लाउनुहोस् भने हो, कुर्सी चाहिँ अप एन्ड डाउन नगर्नुहोस् भने। उइजारुल हुन्दुल्ची मासी हो भनेको चाहिँ कुर्सी नहल्लाउनुहोस्, हुन्दुल्दाबाट आएको, हुन्दुल्दा भने मेन भएको हुने, कुर्सी नहल्लाउनुहोस्। खेदानो र ओल्ला खाची मासी हो, सिँढीमा चाहिँ माथि चढेर नजानुहोस्, ओल्ला खादा माथि चढेर जानु, ओल्ला प्लस खादा, ओल्ला खादा, उर्दा प्लस खादा इजकल टु ओल्ला खादा आएको। खेदान सिँढीमा उक्लेर नजानुहोस् भनेको, चढेर नजानुहोस् हो त यो चित्र होइन। उइजाए कुर्सीमा चाहिँ आन्ची मासी हो, कुर्सीमा चाहिँ नबस्नुहोस् भनेको छ, आन्ता भने बस्नु, कुर्सीमा नबस्नुहोस् भनेको त होइन नि त, यहाँनिर चाहिँ कुर्सीमा बसेर नहल्लाउनुहोस् चाहिँ भनेको है। अनि एगिके तुइजी मासी हो, यहाँ चाहिँ नदौड्नु, तुइदाबाट आएको है, तुइदा भनेको दौड्नु, तुइदा भनेको दगुर्नु भयो, नदगुर्नुहोस् भने तुइदा तुइजी मासी हो, नदगुर्नुहोस् भन्ने पनि भएन। क्रेस सङ्दावन इल भन्ने। त्यसैले चाहिँ के हो त उइजारल वन्दलजी मासी हो, कुर्सी नहल्लाउनुहोस् भनेर भनेको छ, निषेध गरिएको छ, यसलाई कम्ची भनेको। ल हामी अब ओएस युगवन 5 देखि 6 नम्बर थामसुङ मिचुल छिन फुपुनी मान्नुन मुन्जाङल खोर्सिसियो। अब तलको यो 5 देखि 6 नम्बरमा चाहिँ थामछुङ तलको मध्येमा मिचुल भनेको अन्डरलाइनिङ गरेको भए यो भागलाई चाहिँ मिचुल भन्छ है, यो मिचुल भयो। छिन भनेको छिदा भनेको छिदाबाट आएको, छिदा भनेको लगाउनु, छिदाबाट दा हटेर नआएको यहाँ मिचुल छिन, मिचुल गरेको अथवा अन्डरलाइनिङ गरेको फुपुनी भागको मान्नुन मुन्जाङ्गल भनेको चाहिँ मिल्ने वाक्यलाई चाहिँ खोरोसिप्सी छान्नुहोस्। ल अब त्यसो हो भने मोमी इल्बन, मोमी यो चाहिँ अहिलेको नयाँ प्याटर्नमा दुईवटा मिचुल आउँछन्, अब 5 र 6 नम्बरमा मिचुल आउँछ, यो कुरा याद गर्ने। र मिचुलहरूको लागि जान्नको लागि हामीले छोसाहरू, पार्टिकलहरूका कुराहरू, इगा उल्लुलका कुराहरू छँदैछन्, अनि चाहिँ प्रिपोजिसनका कुराहरू ए एस बुथ काजी यिनीहरू छन्, अनि बाँकीको ग्रामरहरू एडभान्स ग्रामरहरूसँग जोडेर आउँछ यो। र अर्को कुरा पनि आउँछ यसमा चाहिँ फुलक्युसिक भन्ने शब्दहरू, फुलक्युसिक 6वटा फुलक्युसिकको कुरासँग पनि जोडेर आउँछ, यसलाई पनि विचार गर्नुपर्छ। मोमी आफया आफया फेङ्गोने खासियो, अनि शरीर दुख्यो भने मात्रै, यो भने मात्रै है, यो आया अया ग्रामर हो, भिएसटी प्लस आया अया, यो आया र अया भन्ने ग्रामर हो, जसमा चाहिँ यो भने मात्रै, धातु प्लस यो भने मात्रै, आफया दुख्यो भने मात्रै, यो भने मात्रै, यो भने मात्रै, दुख्यो भने मात्रै, खायो भने मात्रै, पढ्यो भने मात्रै, लेख्यो भने मात्रै, आया अया ग्रामरमा हादा पछाडि थोइदा छैन भने त्यो ग्रामरमा के हो त यो भने मात्रै भनेर पढ्नुपर्छ है। यो नुपर्छ नै पर्छ भन्ने होइन यो बेला, किनभने पछाडि चाहिँ यदि यहाँनिर हादा र थोइदा आयो भने चाहिँ, हादा र थोइदा छ भने, हादा र थोइदा ग्रामर चाहिँ पछाडि जोडिएको छ भने चाहिँ त्यो बेला हामीले चाहिँ नुपर्छ नै पर्छ भनेर भन्नुपर्छ। तर चाहिँ यो बिचमा योसँग आया अयासँग चाहिँ अन्य नाउन आउँछ, यो पछि लगत्तै अर्को नाउन आउँछ भने त्यो बेला यो भन्ने मात्रै भन्नुपर्छ। शरीर दुख्यो भने मात्रै, आफूदाको आफया दुख्यो भने मात्रै हस्पिटल चाहिँ जानुहोस् भन्छ। दुख्यो भने मात्रै हस्पिटल जानुहोस् भन्ने मिलेन, दुख्यो भने चाहिँ मिल्यो है, दुख्यो भने चाहिँ हस्पिटल जानुहोस् भन्न चाहिँ मिल्छ, तर हामीले चाहिँ यो भन्दाखेरि चाहिँ मिलेन है। ओके, यो दुख्यो भने मात्रै भनेर भनिन्छ, यहाँनिर चाहिँ फेङ्गोनी खासी हो भनेको छ, त्यसरी मिलेन। अब यसलाई चाहिँ हामी दुख्यो भने मात्रै हस्पिटल जानुहोस् नभएर यसको ठाउँमा के भयो भने चाहिँ मिल्थ्यो भने आफू मेन दुख्यो भने चाहिँ यो भएको भए चाहिँ यो मिल्थ्यो है त, यो मिलेन। छन्य थाससिगा थोइमेन, साँझको पछाडि के अरे 5 बज्यो भने, 5 बज्यो भने चाहिँ थोइको नासियो कामबाट फर्कनुहोस्। Yes, it's right answer A1। साँझको 5 बज्यो भने चाहिँ थोइदाबाट थोइदा हुनु बज्नु समय हुनुभयो भने चाहिँ थोइको नासियो कामबाट फर्कनुहोस् भनेको छ। It's right answer E1 निम्निदा। नाल्छीका छोआस मौसम राम्रो भएर नुल्ल खाप्सिदा, अनि घुम्न जाउँ, भएर घुम्न जाउँ भन्ने हुँदैन है। पसिदा उसिदा सामयिक व्याकरण आससमा लाग्दैन। आसस बिचमा ग्रामर छ भने सामयिक व्याकरणको इन्डिङ हुँदैन यसमा है। यसको लागि सामान्य नर्मल वाक्यमा इन्डिङ हुनुपर्छ। र दोस्रो कुरा, नासिका छुवास मौसम राम्रो भएर घुम्न, नुल्दा भने त घुम्नु, नुल्ल खाप्सिदा घुम्न जाउँ है, बसिदा बसिदा आउँ भन्ने हो नि त, यसमा मिलेन, सामयिक व्याकरणको कुरामा लाग्दैन है। यो आस सामयिक व्याकरणमा इन्डिङ छ भने मान्दैन यसले। अनि ओके, फादाकी मिक्रोउन थगमुनि छोसिमासी भन्छ। अब भुइँ चाहिँ चिप्लो भएको कारणले होसियार हुनुहोस्, हाम्रो भाषामा मिल्यो, कृपाले आशीर्वादले पनि भन्छ थकमुनिले हैन। तर थकमुनिको चाहिँ मिकुरप्ताबाट मिकुरउन थकमुनि, भुइँ चिप्लो भएको कारणले गर्दा अथवा चाहिँ कारणले कृपाले गर्दाखेरि होसियार हुनुहोस् भन्ने कुरा हुँदै हुँदैन है। यसमा सामयिक व्याकरणको एउटा हुँदैन, एउटा सामयिक व्याकरणको कुरा इन्डिङ हुँदैन है। थकमुनिमा चाहिँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने हुँदैन, अर्डर सल्लाह सुझाव पनि हुँदैन त्यसमा। तर के हुन्छ, रिजल्ट जहिले पनि थकपुनीमा पोजिटिभ रिजल्ट आउनुपर्छ। अन्तिम रिजल्ट खेलकुवाहरू रिजल्टहरूमा जहिले पनि चाहिँ छोन खेलको आउनुपर्छ अथवा राम्रो चाहिँ नतिजा आउनुपर्छ, सकारात्मक नतिजामा एन्डिङ भएपछि मिल्छ। तर यसको सामयिक व्याकरण हुँदैन र सुरुमा आउने ग्रामरहरूमा विशेषण क्रियामा पनि लागेर जोडेर आएको हुँदैन। जस्तै यो विशेषण क्रिया हो, मिकुरप्ताबाट आएको हो नि त। मिकुरप्ता, मिकुरप्ता भनेको के हुनु? चिप्लो हुनु। चिप्लो भएको कारणले, कारण त भन्न मिल्यो, होसियार हुनु हाम्रो भाषामा मिले पनि कोरियन भाषामा मिल्दैन है। त्यसले गर्दाखेरि यो सामयिक व्याकरण पनि हुँदैन। दोस्रो कुरा चाहिँ मिकुरप्ता भनेको आफैमा विशेषण हो। त्यसैले गर्दाखेरि छन्नेक थाससीगा थोइनन थोइमेन भयो भने थोइगोनासे यो कामबाट फर्कनुहोस् है। ओके, अब हामी 6मा जाउँ, युकबन। अब यसमा पनि चाहिँ मिछुलै हुन्छ र दोस्रो मिछुल हुन्छ र यसमा हेरौँ है त। छिन्गोरो साथीलाई चाहिँ मान्नामेन, साथीलाई चाहिँ भेट्ने हो भने, भेट्यो भने हो, भेट्यो भने भेट्ने हो भने, भेट्यो भने भनौँ न, मान्नादा भनेको भेट्नु र मेन हो मेन भनेको यो भने भन्ने ग्रामर हो। साथीलाई भेट्यो भने हुन्छ एक्लै, हुन्छ भनेको के हो त? एक्लै। छारुल मासे सयो चाहिँ एक्लैले चिया पिए भन्छ। साथीलाई भेट्यो भने एक्लैले चिया पिए भन्ने वाक्य मिल्यो त? मिले मिलेन है। साथीसँग भेटेर साथीलाई भेटेर मान्नागो अथवा चाहिँ मान्नागो, साथीलाई भेटेर मान्नादाबाट मान्नागो, एउटा काम सकेर यो बेला चाहिँ मिल्थ्यो कि यो छिनगरल मान्नागो भन्छ छारुल मासे सयो, साथीलाई भेटेर एक्लैले चिया पिए भन्न चाहिँ मिल्थ्यो। तर यहाँनिर चाहिँ भेटेर आशस पनि त लाग्छ होइन, तर आशस लाग्दाखेरि हुन्छ हुँदैन, यो बेला खाच्ची हुनुपर्छ त्यो बेला। हेरौँ है त, छिनगोरोल मान्नास साथीलाई चाहिँ भेटेर, मान्नादाबाट मान्नास साथीलाई भेटेर, अनि चाहिँ हुन्छ भन्ने शब्दको सट्टामा खाच्चीसँगै छारोल मासे सयो भनेपछि मिल्थ्यो। साथीलाई भेटेर सँगै चिया पियो, एउटा सुरुको चाहिँ एउटा प्रोसेसमा सँगसँगै गर्ने काममा आशा लाग्छ है, सँगसँगै त्यो काम गरियो, एउटा काम सँगसँगै अर्को काम गरियो लगत्तै भनेर भनिन्छ भने त्यही बेला सिनगरोल मान्नाछ खाच्ची छारोल मासे सयो, अनि सँगै चिया पियो, साथीलाई भेटेर सँगै चिया पियो। तर साथीलाई भेटे अनि भेटिसकेर एउटा काम सकेर फेरि अर्को काम चाहिँ के गरे, चिया पिए। चिया कोसँग पिए? आफैले एक्लैले पिए, साथीलाई चाहिँ छोडिदिए भन्ने हिसाबमा यो चाहिँ गो लाग्छ है। यो बेला गो भएको भए मिल्थ्यो, तर यहाँनिर आशा मिलाउनुको लागि यहाँनिर यो शब्दमा भन्जाको सट्टामा के हुनुपर्थ्यो, खाच्ची हुनुपर्थ्यो। ल यतापट्टि गएन मैले। नाल्सीका मालगास मौसम सफा भएर खिपुनी छोआयो, मुड राम्रो छ। अनि नाल्सीका माग्ता खिपुनी छोत्ता दुईटा फरक फरक हुन्, तर चाहिँ बिचमा चाहिँ कि आशा ग्रामर चाहिँ it's right, किनभने मौसम राम्रो भएको कारणले चाहिँ मौसम राम्रो भएर मुड राम्रो भएको छ। मौसम पनि राम्रो भएको कारणले गर्दा मुड राम्रो वही खिपुनी छोआयो, मुड किन राम्रो छ, नाल्सीका मालगास खिपुनी छोआयो। हो यस्ता छ जुन वही भनेर पछाडिबाट कारणसहितको कुराहरू दिन्छ पहिलो वाक्यमा भने, पहिलो शब्द पहिलो वाक्य खण्डमा चाहिँ पहिलो भवमा चाहिँ कारणसहितको कुरा दिन्छ भने जहिले पनि आशा लाग्छ।
तर यहाँनिर पनि फेरि है यो चाहिँ एउटा विशेषण, यो अर्को पनि विशेषण छ, दुईटै विशेषण छ, तर यो ठाउँमा चाहिँ खिबुन भन्ने शब्द छैन। ल अब खिबुन भन्ने शब्द छैन भने त्यो बेला चाहिँ यो आशय ग्रामर हुँदैन, यो बेला गो हुन्छ। जस्तै नाल्सिका मागको छुवायो, खिबुन भन्ने शब्द आएन बिचमा, खिबुन भन्ने हटेर आयो, अनि नाल्सिका माग्ताबाट मालगाछ छुवायो हुँदैन, त्यो बेला के हुन्छ माग्ताको मागको भन्नुपर्छ। किनभने चाहिँ एउटासँग चाहिँ लगत्तै दोस्रो के आएको छ, बिचमा चाहिँ कुनै मूड भावनाका कुरा, संवेदनाका कुरा, हर्ष उल्लासका कुराहरू हैन, सुलफुदा नापफुदा के अरे चाहिँ आफ्ना मूड भावनाका कुराहरू साथसाथै बिचमा कुनै कुरा एडिसनल कुराहरू जोडिएर आउँछ भने त्यो बेला आश्वास लाग्ने हो। तर दुईटा विशेषण क्रिया लगत्तै जोडिएर आएका छन् भने त्यो बेला गोल हुनुपर्छ है। जस्तै कि नाल्सिका मागको छोआयो यस्तो छ भने माग्ताबाट मागको भन्नु पर्यो के। ल आन्सर नम्बर 2 भइसक्यो हाम्रो, नाल्सिका मालगाछ खिबुनी छोयो। किन मुड राम्रो छ त भन्दा मौसम सफा भएर। खिगे सोक्तो पारुन थक भने एरो पाल्ली माछेसयो, माछिदा भनेको सकिनु है, माछिदाबाट आएको, माछिदा भनेको सकिनु, कुनै काम चाहिँ सक्नुलाई चाहिँ माछिदा भन्छ। भनेपछि मेसिनको चाहिँ सोक्तो भनेको के हो, गति, गतिलाई हामी के भन्छ सोक्तो भन्छ, स्पिड। मेसिनको गति चाहिँ छिटो भएको कृपाले काम छिट्टै सके, छिट्टै काम सके, फिनिस गरे, तुरुन्तै काम सके भन्छ, माछिदाबाट माछे सके भने। तर मेसिनको गति चाहिँ छिटो भएको कृपाले कारणले भन्दाखेरि राम्रो रिजल्ट त आएको छ, यो सामान्य कुरामा पनि टुङ्गिएको छ, तर के कुराले मिलेन भन्दा पारुदाले मिलेन। पारुदा भनेको के हो त छिटो हुनु, छिटो हुनु भनेको के हो विशेषण हो, कस्तो हुनु छिटो हुनु हो। त्यसले गर्दाखेरि खेके सोक्तो पारुन थक भने इरो पाल्ली माछेसयो है। मेसिनको गति चाहिँ छिटो भएको कारणले अथवा फास्ट भएको कारणले, गति फास्ट भएको कारणले गर्दा, कृपाले गर्दा, आशीर्वादले गर्दा काम चाहिँ छिटो सके, राम्रो रिजल्ट पनि आएको छ, राम्रो रिजल्ट पनि हो, काम छिटो सक्नु राम्रो कुरा हो, तर गति पनि राम्रो हुनु, फास्ट हुनु पनि राम्रै हो, मेसिन पनि राम्रो छ, तर एउटा कुरा मात्रै नमिलेको कारण भनेको के हो भने बिचमा जोडिएको चाहिँ भव छ, त्यो भवमा चाहिँ विशेषण भव हुनु भएन क्या, त्यो विशेषण भवसँग जोडिएर यो कुरा आएको हुनाले यो चाहिँ मिलेन। छनवनल कगो, यो अन्डरलाइनिङ हो है त, कगो खिगेर छमकम हाँसे भनेको छ। छनवन भनेको मेन स्विच, मेन स्विचलाई भनेको बिजुलीबाट चल्ने मेन स्विचलाई छनवन भयो। छनवनलाई चाहिँ अफ गरेर मेसिनलाई चाहिँ जाँच गर्नुहोस् भनेको छ, छमकम भन्दा जाँच गर्नु, मेसिनलाई निरीक्षण गर्नुहोस् भनेको छ। कुदाबाट चाहिँ कुदाबाट बनेको यो कुदाबाट बनेको हो भने कुदाको दा हटाएर कगो नभएर के हुन्छ कुको भएको भए मिल्थ्यो, कुदाको कुको भएको भए मिल्थ्यो है। त्यसले गर्दाखेरि यहाँनिर मिलेन। ल अलिअलि बुझ्नुभयो होला है। बस्दाखेरि पढाइमा बस्दाखेरि हामीले जहिले पनि चाहिँ तपाईँहरू चाहिँ खालि भिडियो मात्रै नहेरेर आफ्नो एउटा कपी र पेन चाहिँ बसेर सँगसँगै कुराहरू टिप्नु होला कि। मैले भनेको कुराहरू सबै त यहाँ लेखिन्न होइन, तपाईँले सल्भिङ क्लास मात्रै हो, त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ लेख्ने काम चाहिँ गर्नुहोस्। ओके, छिरियस फारबन थाम छिलमुनि थाबासिपिछियो। 7 देखि 8 मा चाहिँ तलको प्रश्नको उत्तर दिनुहोस्। थाम थानवा ख्वानगे इन्नुन मारन कोरसिसियो। तलको शब्दसँग सम्बन्धित भएको कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। सुफेन भनेको छ रेन्ची भनेको हो है। सुफेन भनेको के हो त रेन्ची, रेन्ची हो। पाना भन्छ होइन, पाना रेन्ची भन्छ नि त, पाना भन्छ कसैले, पाना भन्छ, रेन्ची भयो। अब यो के त मेसिन हो होइन। अनि त्यसपछि खुङ्गु, खुङ्गु भनेको के हो त औजार, औजार हो त हो। अनि छाजे भनेको सामग्री, सामग्री। अनि चाहिँ फुपुङ भनेको पाटपूर्जा, पाटपूर्जा, पाटपूर्जाहरू भित्र मेसिनमा लाग्ने पाटपूर्जालाई फुपुङ भन्छ है, मेसिनमा लाग्ने परेको नि। अब यो सुफेन रेन्ची केसँग सम्बन्धित छ? मेसिन हो र? मेसिन त होइन। मेसिनहरू त ठुला मेसिनहरू जस्तै सनबानहरू होइन, त्यो प्रेस किगेहरू, मिलिङ पिङ्गे मेसिनहरू, ड्रिलिङ मेसिन, ड्रिलिङ मेसिनहरू, यस्ता कुरा पो मेसिन हो नि त। यो त मेसिन होइन, यो त चाहिँ एउटा साधन हो, यो त औजार हो, साधन हो। त्यही भएर खङ्गो भनेको औजार भयो है। यो छाजे भन्ने के हो त भने कुनै सामग्रीहरू बनाउनको लागि, कुनै हामी चाहिँ एउटा वस्तुहरूको निर्माण गर्नको लागि अथवा चाहिँ भौतिक संरचना निर्माण गर्नको लागि आधारभूत रूपमा चाहिने सामग्रीलाई चाहिँ छाजी भनिन्छ। जस्तै गिट्टी, बालुवा जस्तो घर बनाउनको लागि छाजी चाहियो। छाजी भनेको त र मेटेरियल चाहियो। के के चाहियो त? सेरिया चाहिला, सिमेन्ट चाहिला, इँटा चाहिन्छ, ढुङ्गा चाहिन्छ, बालुवा चाहिन्छ। त्यसलाई के भन्छ? छाजी भन्ने हो। हो, कुनै एउटा वस्तु भौतिक संरचना निर्माण गर्नको लागि चाहिने आधारभूत वस्तुलाई चाहिँ छाजी भन्छ। फुफु भनेको पार्ट भन्छ है। अब यो खोङ्कुमा चाहिँ यसको सट्टामा चाहिँ कहिलेकाहीँ चाहिँ खोङ्कुको सट्टामा थोकु पनि आउन सक्छ है। थोकु भने पनि के हो त? औजार हो। अनि खिकु भन्ने शब्द पनि कहिलेकाहीँ चाहिँ खिकु भन्ने शब्द पनि आउला। खिकु भने पनि औजार हो। त्यस्तै गरेर एन्जाङ भनेको पनि शब्द पनि के हो त? एन्जाङ भने पनि औजार हो। यो छाङछी पनि आइदिएला कहिलेकाहीँ, छाङछी भन्ने आइदिएला, छाङछी भने पनि औजार हो। एन्जाङ भने पनि औजार हो। छाङबी आउला, छाङबी भनेको उपकरण सामान्य हो। यस्ता कुरा छाङबी, छाङछी, एन्जाङ, खिगु, थोगु, खोङ्गु यिनीहरू सबै औजारभित्र पर्छन् के। यसरी बुझ्नु पर्यो है। ल, सुबेन केरीसँग रिलेटेड रहेछ, खोङ्गुसँग रहेछ है, औजारसँग रिलेटेड कुरा हो। ल, अब त्यस अर्कोमा छ, यसमा ख्वान्गे इन्नपछि चाहिँ थाम थानो आए फिसुथान मारल मोसिमनिका। तलको शब्दसँग चाहिँ उस्तै रहेको कुरा के हो भने फिसित माल भने चाहिँ उस्तै कुरा है। थान ए भनेको चाहिँ शब्दसँगको, शब्दको, तलको शब्दको, यो उहीको अर्थ के हो त? को हो त। यसलाई हामीले पढ्दा थाना ए भनेर पढ्नुपर्छ, थाना ए पढ्नुपर्छ है, यसलाई ए पढ्ने, थाना ए। फिसुथान भनेको चाहिँ उस्तै भएको मारनु शब्द चाहिँ के अरे शब्द चाहिँ मोसिमनिका कुरा चाहिँ अथवा शब्द चाहिँ के हो? मोजारादा अपुग हुनु। मोजारादा भनेको के हो त? अपुग हुनु है। मोजारादा चाहिँ अपुग हुनु भयो, अभाव हुनु, अपुग हुनु, नपुग्नु, अपुग हुनु, अपुग हुनु भन्ने छ भने अब यससँग चाहिँ उस्तै रहेको शब्द के हो त भनेर भनेको छ। खुथाहादा भनेको चाहिँ कुटपिट गर्नु, कुटपिट गर्नुलाई चाहिँ खुथाहादा, कुटपिट गर्नु, कुटपिट गर्नु। यो फुहामादा भनेको समावेश गर्नु, फुहामादा समावेश गर्नु, कुनै कुरालाई चाहिँ समावेश गर्नु। यो फुसोखादा अभाव हुनु, अभाव हुनु अथवा अपुग हुनु, अभाव हुनु, नपुग्नु। छेउयादा भनेको अलग गर्नु, अलग हुनु अथवा बाहेकमा हुनु, बाहेकमा हुनु, त्योभन्दा बाहेक भन्छ नि त, त्योभन्दा बाहेकको कुरा भन्छ नि त, त्यसलाई छेवै, त्यसलाई हटाएर त्योभन्दा बाहेकको कुरा, छेवै त्योभन्दा बाहेकको कुरा। यो खुता अब यसमा मोजारादासँग अपुग हुनुसँग अभाव हुनु एउटै हो, अथवा अपुग हुनु, भुसोकादा पनि अपुग हुनु, मोजारादा पनि अनि अपुग हुनु। त्यसले गर्दा सङ्दामन फिसितमाल भनेको के हो त? मोजारादा भयो। अब यसको के हुन्छ त? खुताहादाको, खुताहादाको सिमिलर के हुन्छ होला त? यसै त्यो पनि थाहा पाउनु पऱ्यो कि हामीले क्वेसन मात्रै सल्भ गर्ने होइन कि, त्यसको कुरा पनि रिलेटेड जान्नु पऱ्यो। जस्तै खुताहादाको चाहिँ कुटपिट गर्नुको चाहिँ तेरिदा, तेरिदा कुटपिट गर्नु। अनि फोखेङहादा, फोखेङहादा यो पनि के हो त? कुटपिट गर्नु हो के, कुटपिट गर्नु, कसैलाई पिट्नु, फोखेङ गर्नु, फोखेङ गर्नु, तेरिदा चड्काउनु, हान्नु, यस्तो कुरा हो। फुवामादा समावेश गर्नु। अब यस फुवामसँग चाहिँ के भन्छ त? हाम्मु हादा, हामी हादा, हामी हादा भने हामी के हो त? सहभागी हुनु, समावेश हुनु। छामसक हादा समावेश हुनु, छामसक, छमियो हादा, यिनीहरू चाहिँ हामी हादा सहभागी हुनु अथवा चाहिँ समावेश गर्नु अथवा हुनु गर्नु। फुचोक हादाको भइहाल्यो, मोजारादा भइहाल्यो। अनि छेवै हादा यसलाई चाहिँ इवै हादा बाहेक गर्नु के, त्योभन्दा बाहेकमा हुनु चाहिँ इवै हादा, त्योभन्दा बाहेक हुनु। छेवै हादा, इवै हादा के हो त? त्योभन्दा बाहेक हुनु, त्योभन्दा अर्को चिज हुनु भन्ने हो, सिमिलर हुन्छ। अनि यो मोजारादा। अनि यहाँनिर कहिलेकाहीँ चाहिँ यस्तो शब्द पनि आउँछ, साराजिदा, साराजिदा, साराजिदाको सिमिलर के हो त? अप्सजिदा, अप्सजिदा नहुनु है, यो चाहिँ हराउनु अथवा नहुनु। अब यो चाहिँ के लोप हुनु भनौँ न, यसरी खास गरेर चाहिँ लोप हुनु अथवा हराउनु, यसको सिमिलर के हुन्छ? साराजिदा अप्सजिदा हुन्छ है। मोजारादाको पुचोखादा, साराजिदा अपसजिदा हुन्छ, जसमा लोप हुनु त्यो चाहिँ विलय हुनु, सकिनु भन्ने अर्थ लाग्छ। ओके, फाल्बन सकियो। अब तलपट्टि हामी जान्छौँ। अब चाहिँ 9 देखि 14 सम्म चाहिँ ख एस, यसलाई एस पढ्ने है। यसरी चाहिँ पढ्दाखेरि यसलाई हामी एस पढ्नु होला है। अब चाहिँ ख एस सिप्साबनकाजी, सिप्साबनकाजी 9 देखि 14 सम्म फिन खाने खाली ठाउँमा थुरगाल भित्र जाने, खाजाङ आलमा जुन सबैभन्दा बढी मिल्ने गसुल कुरालाई खोरुसिसियो छान्नुहोस्। सबभन्दा मिल्ने फिन खाने आउँछ। 9 देखि 14 भनेपछि 9 10 11 12 13 14 6वटा फिन खाने आउँदो रहेछन् अहिलेको नयाँ मोडेलमा है। ल सजिलो छ, यसमा सजिलै राखिदिएको छु मैले। ओनरुन आज चाहिँ खिगे मेसिन डट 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 उल उल अथवा रुल हानुन भनेको गर्ने नारी निदा दिन हो। आज मेसिन डट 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 गर्ने दिन हो। अनि छेदेरो सही तरिकाले, सही रूपमा, सही रूपले छाक्तुङ हानुन्जी सञ्चालन भइरहेको छ या छैन। छाक्तुङ हाँदा सञ्चालन हुनु, सञ्चालन छ कि छैन, सञ्चालन भइरहेको छ कि छैन, भइरहेको छ कि छैन। नुन्जी ग्रामर हो या होइन, छ कि छैन, छ या छैन, छ कि छैन, छ वा छैन, हो या होइन। नुन्जी ग्रामर बिएसटी प्लस नुन्जी बबमा आउँदाखेरि छाक्तुङ गान्जाजी सञ्चालन भइरहेको छ कि छैन, चलिरहेको छ कि छैन, मेसिन सही रूपमा सञ्चालन भइरहेको छ कि छैन। अनि ह्वाकिन हेया हामीले चेक जाँच गर्नुपर्छ, चेक गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ वा गर्नैपर्छ। छङ्सो हानो नारी निदा सरसफाइ गर्ने दिन हो। फोसा हानोन प्याक गर्ने दिन हो, मेसिनको प्याक गर्ने दिन हो होइन। छमगम भनेको निरीक्षण गर्ने दिन हो, आन्सर नम्बर 3। र फुल्लियो भनेको छुट्याउने, छुट्याउनुलाई चाहिँ के हो त, छुट्याउनु, अलग पार्नुलाई फुल्लियो आधा हुन्छ, जसमा चाहिँ खुगी बेल्लो हुन्छ है। खुगी बेल्लो भनेको साइज अनुसारले छुट्याउनुमा फुल्लियो लाग्छ भने साइज अनुसारले छुट्याउनु। अब यो होइन नि त, यो त के हो त, आज मेसिन चाहिँ के हो त निरीक्षण गर्ने दिन हो। अनि छिदेरो सही तरिकाले छाक्तुङ हानुन्जी सञ्चालन भइरहेको छ कि छैन, सही रूपमा चाहिँ चलिरहेको छ कि छैन। अनि चाहिँ ह्वाकिन हे हामीले चेक जाँच गर्नुपर्छ, गर्नै पर्छ भनेपछि यो के हो त छमगम हानन छमगमुल भन्नु पर्यो। अब यो उल लाउनु पर्यो है, उल्लो रुलमा पनि लाउनु जान्ने त अब यति एडभान्स विद्यार्थीलाई उल लाउने कहाँनिर रुल कहाँनिर लाउने भन्ने कुरो त नर्मल कुरा होइन। त्यसले गर्दा छमगमुल हानन नारी निदा आज चाहिँ के हो त निरीक्षण गर्ने दिन हो। ल ओके, सिप्पन। अब सिप्पनमा चाहिँ हामी 10 नम्बर क्वेसनमा छेका आज छेका मैले, अनि छोहानुन भनेको चाहिँ मनपर्ने, छोहादा मन पराउनु, मैले मन पराउने छेका मैले चाहिँ छोहादा मन पराउने डट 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 उन नुन चाहिँ सुकी निदा सुखी हो, स्केटिङ हो, सुखी हो, स्की हो, स्की हिउँमा स्केटिङ र स्केटिङ भन्ने फरक हुन्छ। स्की भनौँ न, स्की हिउँमा खेल्ने स्की, स्की हो। अनि खेउरे भनेको चाहिँ यो हिउँद ऋतुमा नुनी ओमेन हिउँ पर्यो भने सुकी भनेको चाहिँ स्कीलाई चाहिँ थार चढ्न सुकीजाङे खालसु इसस सुकीजाङमा जान सकिने भएर स्की जाङ स्की गर्ने चाहिँ जाङमा त्यो स्की गर्नेलाई चाहिँ तलपट्टि चाहिँ आइसहरू चाहिँ जमाएर राखेको हुन्छ, त्यसलाई सुकीजाङ भन्छ, आइसहरू बरफहरू। खाल्सो इसस जान सकिने भएर सोच सुन्दा राम्रो लाग्छ, राम्रो मान्छु, राम्रो मनपर्छ, राम्रो लाग्छ, राम्रो लाग्छ। अनि नाल्सी मौसम मलाई मनपर्ने चाहिँ मौसम स्की हो भन्ने भएन। मलाई मनपर्ने खेल भन्ने चाहिँ सुकी हो। मनपर्ने खेजल ऋतु सुकी हो भन्न मिलेन। मनपर्ने काम चाहिँ छाग भनेको काम चाहिँ स्की हो भन्न पनि मिलेन। त्यसैले उन्दोङ भन्नु पर्यो, खेल अथवा व्यायाम भन्नु पर्यो है। फेरि सुन्नुहोस्, छेगा छोआनोन मैले चाहिँ मन पराउने उन्दोङुल, अब चाहिँ उन्दोङुन भन्नु पर्यो है, उन लाउनु पर्यो। उन्दोङुन खेल चाहिँ सुकी भन्दा स्की हो। खेउरे युद्ध ऋतुमा, खेउरे ऋतुमा 12 देखि चाहिँ 2 मासम्म पर्छ, 12 डिसेम्बर जनवरी फेब्रुअरीलाई चाहिँ खेउर भन्छ है, हिउँ धेरै पर्छ। नुनी ओमेन हिउँ पर्यो भने, नुनी उदा हिउँ पर्नु, नुनी ओमेन हिउँ पर्यो भने सुकी जाँगे खाल्सु इसस सुकिजाङमा जान सकेर भएर सुस्मिँदा राम्रो लाग्छ भनेर यसलाई चाहिँ भनेको छ। थारा चढ्न जान सुकिजाङे खालसो यसो जान सकिने भएर सुस्मिँदा राम्रो छ। नाल्सी भनेको के हो त? मौसम हो। नाल्सी मौसम भइहाल्यो। उन्दोङ भनेको के हो? खेलकुद र व्यायाम। कुनै बेला गति पनि हुन्छ है यसको अर्थ। उन्दोङ भनेको कुनै गतिहरू चालहरूलाई पनि के हुन्छ? उन्दोङ भन्छ है। अनि खेजल भनेको के हो त? ऋतु, जसलाई हामी चाहिँ छाल भन्छौँ। छल भनेको भने के हो त? ऋतुहरू। अनि छाक भनेको के हो त? काम भयो अरे है। छाक भनेको काम भयो, जसलाई हामी खुन्मु भने पनि काम हो, इल भनेको पनि काम हो, छिग्मु भनेको पनि काम हो, अम्मु भनेको पनि के हो त? काम हो। अम्मु, खुन्मु, इल, छिङमु, अम्मु यिनीहरू सबै के हो त? काम हो। छाक भने पनि काम हो। ल, त्यसैले हेर्दा हाम्रो आन्सर कति भयो? 2 नम्बर भयो। 11 मा 11 नम्बर छे फाङे छिम्दी आगो छेक साङे फेरि भन्दा मेरो कोठामा चाहिँ मेरो कोठा फाङ भने कोठा छिम्दे खटिया र छेक साङे फेरि भन्दा किताब पढ्ने टेबल चाहिँ आवश्यक परेको छ भनेको छ। मेरो कोठामा चाहिँ एउटा खटिया चाहिएको छ, एउटा चाहिँ किताब पढ्ने टेबल चाहिएको छ। खुरेस त्यसैले नेल भोलि डडडडट डडडमा गएर खास गएर डडडमा गएर चाहिँ छिम्देहाको खटिया र छेकसाङ किताब पढ्ने टेबललाई सारेको हामीले किन्ने विचार गरेको छौँ। यहाँनिर एक चाहिँ यो ग्याप हुँदैन है, ग्याप एउटैमा हुन्छ। सारेको हामीले ने विचार गरेको छौँ, रेगो उरेको आधा ने विचार गरेको छौँ। अब कहाँ गएर किन्ने विचार गरेको छ त हेरौँ है त। सजम पुस्तक पसलमा गएर किन्ने विचार गरेको छौँ, भएन। अनि उम्सिकजम यो चाहिँ के हो त? सिक्ताङ, यसको सिमिलर के हो त? सिक्ताङ। रेस्टुरेन्टलाई चाहिँ उम्सिकजम भन्छ। खाद्य पसल भनेको के हो त? खाना पाउने चाहिँ ठाउँलाई उम्सिकजम भन्छ, जसलाई सिक्ताङको सिमिलर भन्दा मिल्छ। अनि खाकोजम फर्निचर पसल, फेनिजम 24 घन्टे पसल, 24 घन्टा ओपन हुने पसल फेनिजम। सामान्य के अरे सामान्य नाउनहरू छन्, यसमा चाहिँ तपाईँलाई डिफिकल्टी हुने कुरा पनि भएन। त्यसैले गर्दा कति सजिलो छ हेरौँ। छे फाङे छिम्दियाको छेकसाङे फेरि आउने दा इ र गा लाग्छ, जहिले पनि याद गर्नुलाई यो फिरियो आधामा है। फिरियो आधा आफैमा विशेषण हो है। फिरियो आधा र फिल्सो आधा, फिरियो आधा फिल्सो आधा भनेको विशेषण क्रिया हो यो। यसमा जहिले पनि इ र गा लाउनुपर्छ योभन्दा अगाडिको नाउनमा। यहाँ हेर, यहाँ फाचिन्छ, त्यही भएर इ लागेको। फेरि आउने दा मेरो कोठामा चाहिँ खटिया र टेबलको चाहिँ आवश्यक परेको छ, त्यसैले गर्दा भोलि चाहिँ खाएको जम्मै खास फर्निचर पसलमा गएर अनि चाहिँ के गर्छ, मैले चाहिँ छिम्दिहाको छेकसाङ सारेको हामीले किन्ने विचार गर्छ। सादा भनेको किन्नु, सारेको हामीले किन्ने विचार गरेको छ। उम्सिकजम भनेको खाद्यान्न पसल अथवा चाहिँ रेस्टुरेन्ट, सजम पुस्तक पसल, फेनिजम 24 घन्टे पसल, खाकुजम फर्निचर पसल। है, खाकु भनेको फर्निचर भन्छ। ल, अनि यहाँनिर हामीले कहिलेकाहीँ चाहिँ पढ्दै पढ्दै गर्दाखेरि यो अहिले त पार्टिकल कुराहरू धेरै जान्नुपर्ने हुन्छ, हामीले धेरै ध्यान पर्ने हुनुपर्ने हुन्छ। पार्टिकल कुराहरू सामान्य पार्टिकलहरूलाई पनि ख्याल गरेन भने हामीलाई चाहिँ त्यो मिचलोहरू छुट्याउनु पर्ने, कुनै ग्रामरहरू कुरा छुट्याउनु पर्ने गाह्रो हुन्छ। त्यसले गर्दा मिचलोहरूलाई चाहिँ छुट्याउनुको लागि त्यो पनि आवश्यक छ र सोसाहरू चाहिँ जहिले पनि चाहिँ हिसाब गरेर पढ्नु होला जहाँनिर पनि के। ल ओके, बा टुबेलमा जाउँ। छ हागो म र छ हागो म र छ मसँग है, अब म र भन्नुभन्दा नि मसँग इरहानुन थोङ्न्योका मसँग काम गरिरहेको सहकर्मीले हाङ्गोगोरो छालमोतेयो राम्रोसँग चाहिँ कोरियन भाषा जान्दैन। मसँग काम गरिरहेको चाहिँ सहकर्मीले चाहिँ कोरियन भाषा राम्रोसँग जान्दैन, कोरियन भाषा राम्रोसँग बुझ्दैन, जान्दैन। खुरेस त्यसैले सिकानी इसुल्ते समय हुने बेलामा हाङसाङ हाङ्गुगरु सधैँ कोरियन भाषालाई डट डट भनेको छ। फेव थाल्लागो, अब फेउदा भनेको त के हो त? फेउदा भनेको सिक्नु, खारोसिदा भनेको के हो त? सिकाउनु है, सिक्नु र सिकाउनु। अब हेरौँ है त, यहाँ दुईटा ग्रामर छ। छ हागो इरानन थोङ्न्योगा मसँग काम गरिरहेको सहकर्मी कोरियन भाषा राम्रोसँग जान्दैन, त्यसैले समय हुने बेला सिकानी सुल्ते लते उल्ते बेलामा समय हुने बेलामा हाङसाङ सधैँ हाङ्गुगरो सधैँ कोरियन भाषा के भन्छ त?
सिकाइदिनुहोस् भनेर भन्छ भन्नु पर्यो कि सिकाइदेऊ भने के अरे सिकाइदिनुहोस् अरूलाई भनेर भन्छ है। यो दुईटा ग्रामर छ। अब एउटा ग्रामरमा भिएसटी प्लस आ अ य हे भन्ने चाहिँ आ य हे थाल्लाको आधा, थाल्लाको आधा। कुनै रिक्वेस्ट गर्ने मान्छेले आफैको लागि रिक्वेस्ट गरेको छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, भिएसटीमा चाहिँ आ अ थाल्लाको नु दिनुहोस् चाहिँ अथवा इ दिनुहोस् भनेर भन्नु, इ भनौँ न यसलाई चाहिँ इ दिनुहोस् भनेर भन्नु, धातु प्लस इ दिनुहोस् भन्नु, इ दिनुहोस् भनेर भन्नु, भनेर भन्नु अथवा इ दिनुहोस् भनेर भन्नु, इ दिनुहोस्, इ दिनुहोस् भनेर भन्नु भनेको आफ्नो लागि चाहिँ जसले रिक्वेस्ट गर्छ त्यो रिक्वेस्ट गर्ने मान्छेले नै आफ्नो लागि चाहिँ माग गरेको छ भने थाल्लाको आधा। तर आफ्नो लागि रिक्वेस्ट गर्ने मान्छेले जसले चाहिँ माग गरेको छ त्यो मान्छेले आफ्नो लागि नभएर कुनै एउटा थर्ड पर्सनको लागि, कुनै अरूको लागि चाहिँ माग गर्छ भने छुराको आधा हो। यो दुईटा ग्रामर हो है। भिएसटी प्लस आ अ य हे छुराको, छुराको हादा। यसले पनि के भन्छ भन्दाखेरि त्यही भन्ने हो, धातु प्लस इ दिनुहोस् भनेर भन्नु, यसले पनि त्यही भन्छ, यसले पनि त्यही भन्छ। तर फरक के बुझ्नुपर्छ भने सिन्स हेर्नुपर्छ। इ दिनुहोस् भनेर दुइटैले भन्यो, यसको अर्थ पनि त्यही, त्यसको अर्थ। तर रिक्वेस्ट गर्ने मान्छे जस्तै म माग्दैछु कुनै कुरा रिक्वेस्ट गर्दैछु, म आफ्नो लागि चाहिँ रिक्वेस्ट गरेर आफैको लागि युजेसको लागि माग्दैछु भने मैले चाहिँ थाल्लाको लाउने। मैले रिक्वेस्ट गरेको छु तर मैले आफ्नो लागि नभएर कुनै अरूको लागि, एबिसिडीको लागि, मानौ हरिजीको लागि मैले आफूले मागेँ, म डम्बर सिंह भएँ, मैले चाहिँ हरि सिंहको लागि चाहिँ के गरेँ, कुनै सामान मागेको त्यसलाई चाहिँ अर्डर मागेर उसलाई चाहिँ फाइदा चाहिँ मैले काम गरिदिने मान्छे म भएँ, तर त्यो फाइदा लिने मान्छे थर्ड भयो भने त्यो बेला छुराको लाउनुपर्छ। अब हेरौँ है त, पहिला त फेउदा र खारोसिधा सिक्नु र सिकाउनु भयो। अब चाहिँ सिकाइदिनुहोस्, सिक्नुहोस् भनेर भन्छौँ कि मैले सिकाइदिनुहोस् भनेर भन्छु, सिकाउनु भनेर भन्छु नि त म। यो अप्सन त मिल्दै मिलेन, फेउदा भन्ने त मिलेन, यो फेउदाको त अप्सनै गयो, दुईवटा अप्सन त टाटा बाई बाई गऱ्यौँ, किनभने टाढाको हुन्छ, न मामापट्टि न भान्जापट्टिको हुन्छ होइन, दुईवटा अप्सन त कतै मिल्ने हुँदैन क्या। अब दुईवटा अप्सन नजिक हो, अब दुईवटा अप्सन नजिक भने चाहिँ खारेचे थाल्लाको हे हो सिकाइदिनुहोस् भनेर भन्छ, अनि खारेचे छुराको हे हो सिकाइदिनुहोस् भनेर भन्छ भनेर भएन, किनभने उसले आफ्नै लागि चाहिँ त्यसैले चाहिँ सिकाइदिनुहोस् भनेर भन्छ। त्यसैले समय हुने बेलामा चाहिँ मलाई कोरियन भाषा सिकाइदिनुहोस् भनेर भन्छ। भने सिकाइदिनुहोस् भन्ने मान्छे पनि कोरियन भाषा नजान्ने मान्छे पनि त्यही हो, यही नै हो, र सिकाइदिनुहोस् भन्ने मान्छे पनि यही नै हो। त्यसले गर्दाखेरि यहाँनिर सेन्स हामीले बुझ्नुपर्छ, त्यो माग्ने मान्छे र नजान्ने मान्छे एउटै हो क्या। मसँग काम गरिरहेको सहकर्मी कोरियन भाषा राम्रोसँग जान्दैन, त्यसैले समय हुने बेलामा अनि हाङसाङ सधैँ कोरियन भाषा चाहिँ खारुसे थाल्लाको हे हो सिकाइदिनुहोस् भनेर भन्छ, सिकाइदिनुहोस् भनेर भन्छ, ला सिकाइदिनुहोस् भनेर भन्छ। खारो सिधाको फान्दे जहिले पनि के भन्छ फेउदा, फेउदाको फान्दे खारो सिधा, सिक्नु सिकाउनु। ओके, अब 13मा जाउँ है त। 13मा के छ भने नि, ओके, अब यसमा चाहिँ हामीले यो खोङजाङेस कम्पनीमा कारखानामा खाप्चाकी अकस्मात है, यो चाहिँ खाप्चाकी भनेको एकदमै अचानक भनौँ न, अचानक आकस्मिक रूपमा। अनि ह्वाचे सागोका नाच्यो, आग लागेको दुर्घटना भयो, आग लागेको दुर्घटना घट्यो भने आग लागेको दुर्घटना, ह्वाचेका नादा, ह्वाचे सागो, आग लागेको दुर्घटना घट्यो। खिनको भागे छिट्टो गर्ने गरेर आकस्मिक रूपले, आकस्मिक रूपमा खिनको बाधा भनेको आकस्मिक अथवा जरुरीलाई चाहिँ खिनको बाधा भन्छ है, किनकि आकस्मिक रूपले छरिहागी उएस, छरिहादा व्यवस्थापन गर्नु, आगोको व्यवस्थापन भनेको आगो नियन्त्रण गर्नु, आगो नियन्त्रण गर्ने विचारले अथवा व्यवस्थापन गर्ने विचारले गर्नको लागि छरिहागी उएस व्यवस्थापन गर्नको लागि पारुके छिट्टो छिट्टो इलिल खोए छन्वाहेस सिन सागोरुल 119मा फोन गरेर दुर्घटनाको के गरे त रिपोर्ट गरे भन्नु पर्ला नि त, रिपोर्ट गरे भन्नु पर्ला। यसको अर्थ पनि रिपोर्ट गरे नै हो।
अनि सिन्गो आधा पनि रिपोर्ट गरी हुन्छ। तर चाहिँ जहिले पनि अत्याधुनिक अथवा चाहिँ सार्वजनिक रूपमा सार्वजनिक सेवा सुविधा अथवा चाहिँ कानुनी सेवा सुविधा कुनै चाहिँ हामीले त्यस्ता कुरा सरकारी सेवा सुविधाहरूमा चाहिँ आफूले चाहिँ निवेदन गर्नु छ, रिपोर्टिङ गर्नु छ भने त्यसलाई जसले पनि सिन्गो लाग्छ र सिन्गोहरू हेस्सयो। सिसी हेस्सयो निर्देशन गरे, निर्देशन, यो निर्देशन, अनि यो चाहिँ के हो त रिपोर्ट, यो पनि के हो त रिपोर्ट हो, यो के हो त आने जानकारी गरे। हाम्रो भाषामा त यो पनि मिले जस्तो लाग्छ हैन, यो होइन है। ल फेरि एकचोटि हेर्नु। खोङचाङएस कारखानामा चाहिँ कम्पनीमा खाप्साकी वाचे सागोका नाचयो, अचानक चाहिँ आगलागीको दुर्घटना घट्यो। खिनको हागे छिट्टो हुने गरेर आकस्मा अचानक रूपमा चाहिँ एकदम फास्ट हुने गरेर छिटो छिटो हुने गरेर हतारिलो तरिकाले अचानक रूपले व्यवस्थापन गर्नुको लागि, त्यसलाई नियन्त्रण गर्नुको लागि, त्यसलाई निभाउनुको लागि भन्ने जस्तो हुन्छ। निभाउनुको लागि गिवेस ग्रामर हो है, गिवेस गर्नुको लागि पारुगे छिट्टो हुने गरी 119 119मा फोन गरेर सागोरो 119मा फोन गरेर दुर्घटनाको के गरे त रिपोर्टिङ गरे। रिपोर्टिङ गरे दुर्घटना चाहिँ 119मा चाहिँ आगलागी भयो भन्ने कुराको रिपोर्टिङ गरे। सरकारी कुरामा चाहिँ पनि के लाग्छ कानुनी उपचारको लागि है, यो कानुनी उपचारको लागि गर्ने कुरामा कानुनी उपचार, सरकारी सेवा है, सरकारी सेवामा गर्ने कुराको रिपोर्टिङ गरिन्छ भने जस्तै मानव आग लागेको दुर्घटना, हस्पिटलमा कुनै बिरामी भएको, अनि कहिलेकाहीँ चाहिँ पुलिसमा चाहिँ रिपोर्टिङ गर्ने कुरा हैन, चोर लागेको कुरा हैन, चाहिँ सँगैरङ भएको कुरा, यस्ता कुराहरू चाहिँ भएको छ भने हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्छ। कानुनी उपचारको लागि खोजिन्छ भने त्यसमा सिन्गो हुन्छ है। अब यो फोगो हादा केमा लाग्छ त भन्दा कुनै पनि काम गरिसकेपछि सामान्य कामको जानकारी गराउनुलाई चाहिँ फोगो हादा लाग्छ। काम सकिसकेपछि कामको जानकारी, काम गरिसकेपछिको जानकारी है, सकेपछिको जानकारी यो बेलामा चाहिँ फोगो लाग्छ। जस्तै मलाई चाहिँ के भने 5वटा बाक्स चाहिँ लिएर आऊ बजारबाट भनेर भनेको थियो भने मैले चाहिँ मम्मीले भन्नुभएको थियो नि, मम्मीले भनेको कुरालाई मैले सर गएर चाहिँ बजारबाट 5वटा बाक्स लिएर आएँ भने मैले रिपोर्टिङ गरेँ भने कसलाई गरेँ, मम्मीले भने मम्मी मैले 5वटा बाक्स लिएर आइसकेँ। हो, यो कुनै काम गरिसकेपछिको रिपोर्टिङ गरिन्छ भने जहिले पनि के हुन्छ, फोगो हुन्छ। आज यहाँनिर रहेको चाहिँ सामानहरू चाहिँ 10वटा बनाउनु पर्ने थियो, 10वटा बनाइसक्नुभयो, चाहिँ मैले 10वटा प्याकिङ गर्ने काम थियो, 10वटा प्याकिङ गरिसकेँ भने साउजीलाई भने 10वटा प्याकिङ त भइसक्यो, सकिसक्यो, त्यसलाई पनि फोगो भन्ने हो। सामान्य कामको जानकारी है, काम फिनिस भइसकेपछि, यो दुर्घटना भइसकेपछि यस्ता कुरामा यो सिसी भनेको निर्देशन भनेको कस्तो भने काम गर्नुभन्दा पहिला, काम गर्नुभन्दा पहिलाको निर्देशन भनेको मतलब जस्तै मैले आमाले भनेको 5वटा बाक्स लिएर आएछ बजारबाट भनेर भन्नुभएको छ भने मलाई निर्देशन गर्नुभयो नि त उहाँले। निर्देशन गरिसकेपछि मैले बजारबाट गएर निर्देशन अनुसारको 5वटा बाक्स लिएर आएँ। 5वटा बक्स लिएर घरमा त चाहिँ कसले गर्यो, आमाले। आमाले निर्देशन गर्नुभएको छ बजारमा सामान लिएर आइज, ऊ चाहिँ सामान लिएर आउनु हुने उहाँले के भन्नु निर्देशन गर्नुभयो। निर्देशन गरिसकेपछि मैले चाहिँ घरमा सामान बुझाइसकेँ भने त्यो रिपोर्टिङ गरेँ, मैले ल्याइसकेँ सामान। हो, यस्ता कुरामा सिसी भने त्यस्तो। अब आने हा यसो आने भनेको जानकारी गर्नु, कुनै नथाहा पाएका कुराहरू, कुनै सूचनाका कुराहरू, कुनै चाहिँ केही कुराको बारेमा जानकारी दिनु छ भने त्यसलाई सामान्य रूपमा जानकारीहरू आने गरे, नथाहा पाएको कुराहरू है। भोलि बिदा छ, सूचना हो, सूचनाको कुरा हो, जानकारी भयो है, त्यसलाई चाहिँ हामी के भन्छ, आने भन्छौँ। ल ओके, अब चाहिँ 14मा जाउँ। 14मा चाहिँ शिवसावन हुइसा के अरे हुइसाना थारुन खोसेस थान्चेरो इरहादागा खाकम ह्वागा नादो, कहिलेकाहीँ चाहिँ रिस उठे पनि थारुन अर्को सारामेगे मान्छेलाई चाहिँ ह्वारुल चाहिँ रिस डट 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 भनेको छ है। हुइसाना कम्पनी वा अन्य ठाउँमा है, थारुन खोसेछ भनेको अन्य ठाउँमा, कम्पनी होस् वा अर्को ठाउँ होस्, कम्पनी वा अन्य ठाउँहरूमा थान्चेरो सामूहिक रूपमा, हामी सामूहिक रूपमा काम गर्छौँ नि त कम्पनीमा, अर्को सामूहिक रूपमा काम गर्दाखेरि, काम गर्दा गर्दै, काम गर्दाखेरि, अब त काम गर्दा गर्दै खाकम कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ चाहिँ वागा नादो रिस उठे तापनि, आफूमा चाहिँ रिसको झोक उठे तापनि थारुन अर्को अन्य अरू मानिसलाई, सारामेगे मानिसलाई, अरू मानिसलाई चाहिँ हार रिसाउनु डट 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 नाजी मासियो रिसाउनु हुँदैन, रिस चाहिँ रिस उठाउनु हुँदैन। अनि नेया थोयो रिसाउनै पर्दछ। अनि नेजी मासियो नरिसाउनुहोस्, नामे नान्थयो रिसायो भने हुँदैन भन्ने हो। यसले पनि रिस उठाउनु हुँदैन हैन, रिसाउनु हुँदैन, रिस उठ्यो पनि हुँदैन। भनेपछि यहाँनिर के भन्नुपर्छ भने नेजी मासियो र नाची मासियो। अब दुईवटा कुरालाई चाहिँ कसरी चिन्ने त भन्ने कुरा हो। यो चिन्नको लागि सजिलो कुरा छ। तपाईँहरूले चाहिँ क्लासमा पनि मैले धेरै कुरा पटक भनेको छौँ। यी पार्टिकलहरू चाहिँ के हुन्छन् त एकदमै महत्त्वपूर्ण हुन्छन् है। पार्टिकलहरू धेरै महत्त्वपूर्ण हुन्छन्। पार्टिकलको कुराहरू चाहिँ हामीले विशेष रूपमा ध्यान दिनुपर्छ। यसमा अब यहाँनिर कुरा हेरौँ त, यो दुईवटा कुरामा यो चाहिँ छ, यो शब्द रुल छ र वारुल आयो भने, वारुल आएपछि पछाडि के हुन्छ त हाम्रो जहिले पनि के हुन्छ नेदा हुन्छ। अनि वा आएर यो गा आएपछि जहिले पनि के हुन्छ नादा हुन्छ। वागा नादा भनेको रिस उठ्नु हो, यो रिस पोख्नु हो क्या। यहाँ रिस पोख्नु रिस उठ्नु फरक कुरा हुन् हो। यी र गाको कुरा जहिले पनि जोडिन्छ भने नाउनसँग चाहिँ यी र गा जोडिएर आउँछ भने यसको पछाडि जहिले पनि के आउनुपर्छ नादा आउनुपर्छ। र यो टिप्स हो है। उल र रुल आउँछ भने, उल र रुल आउँछ नाउनमा भने त्यो बेला के हुन्छ नेदा हुन्छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही भएर अब अरू कुरा नजाने पनि यो दुईवटा कुरा त हुने कुरै भएन। निया थोयो रिसाउनै पर्छ, रिसाउनै पर्छ भन्ने कुरा भएन। निजी मासी नरिसाउनुहोस् भन्ने हो। आन्सर नम्बर हाम्रो कतिमा भयो त 3 नम्बरमा भयो है। त्यही भएर यो कुरा त थाहा पाइरहनुहोस्। नाउन प्लस इ र गा is plus नादा आउनुपर्छ, पछाडि नादा आउनुपर्छ नाउनमा इ र गा लागेको छ भने। अनि नाउनमा चाहिँ उल्टो रुल लागेको छ भने जहिले पनि नेदा आउनुपर्छ। ल फेरि एकचोटि हेरौँ। कम्पनी वा अन्य ठाउँमा चाहिँ सामूहिक रूपमा काम गर्दै गर्दाखेरि चाहिँ खाकुम कहिलेकाहीँ वागा नादो, कहिलेकाहीँ रिस उठे तापनि वागा नादो, यी गा आयो अनि ना आयो, रिस उठे तापनि आदो ओदो ग्रामर है, रिस उठे तापनि अरू मानिससँग थारुन सारामेगी अरू मानिससँग चाहिँ अनि के गर्नु वारल अनि रिस चाहिँ के हुँदैन निजी मासियो, अरूलाई रिस नपोख्नुहोस्। रिस उठे तापनि रिस उठे पनि काम गर्दा गर्दै चाहिँ कहिले काहीँ रिस उठ्न सक्छ, त्यही बेला चाहिँ रिस नपोख्नुहोस् भन्न मिल्यो है, नरिसाउनुहोस् भन्ने हो। नेया थोयो आया आया थोयो नु पर्छ, रिसाउनै पर्छ। नामिन आन्थोयो नामिन थोयो रिस पोख्यो पनि हुन्छ, रिस उठ्यो पनि हुन्छ भन्छ होइन है। ल यो टिप्सहरू पनि थाहा पाइरहनुहोस्। ओके, था सिप ओ बन एस सिप छिल बन काजी थाउम छिलमुनि थापा सिप सियो। 15 देखि 17 सम्मको तलको चाहिँ प्रश्नको उत्तर दिनुहोस् भने त हो। अब हेरौँ है त, थामल इलको माच्यानन गसुल म खोरुप सिसियो नमिल्ने कुरा छान्नुपर्ने छ हामीले। जुन कुरा चाहिँ हाम्रो गलत छ अथवा नमिल्ने कुरा चाहिँ हामीले छान्नुपर्ने छ है त। अब के के रहेछ त हेरौँ है त। यसमा यो नमिल्ने कुरा भन्नाले हामीले फरक कुरा छान्नु पर्यो, गलत कुरा छान्नु पर्यो। कहिलेकाहीँ माची आनन्दको ठाउँमा चाहिँ थारुन गसुल आउन सक्छ है। थारुन गसुल खोरुसिसियो भन्नलाई पनि के हो त नमिल्ने कुरा छान्नुहोस्, गलत कुरा छान्नुहोस्। थोङसान मोहिम भनेको छ, यो चाहिँ ट्रेकिङको भेला, ट्रेकिङ भेला भनेको है, जम्मा हुनु, जमघट हुनु, ट्रेकिङको लागि भेला हुनु है, सिकान समय छ। अनि सिओल सिप्साइल अनि चाहिँ 10 महिनाको 14 गते इरोइल रहेछ। अनि चाहिँ आछिम बिहानको चाहिँ हाउसी बुथ अनि छन्ने चाहिँ यस सिकाजी साँझको 6 बजीसम्म।
छाङ्सो ठाउँ रहेछ फोखानसान भनेको छ, कोरियाको चाहिँ नामी पहाड हो, यो नामी पहाडको नाम हो फोखानसान। पहाडको नाम सान भनेको पहाड हो, फोखानसान भनेको पहाड, हाल्लासान कोरियाका फेमस पहाडहरू हुन्। पहाडकोमा चाहिँ रहेछ यो जाने है मोहिमहरू भेला हुने चाहिँ ट्रेकिङ कहाँ गर्ने भनेको चाहिँ ट्रेकिङ गर्ने ठाउँ चाहिँ फोखामसान हो, फोखान भन्नुपर्छ यसलाई, गलाई ख पढ्ने फोखानसान। मोइनोन खोत भनेको जम्मा हुने ठाउँ, अब जम्मा कहाँनिर हुने त भन्दा हाक्यो आप फर्स्ट छाउनी जाङ स्कुलको अगाडि रहेको बस स्टेसनमा जम्मा हुने सबैजनाले भेला हुने ठाउँ यहाँ छ। र होइफी भनेको चाहिँ यो सदस्यता शुल्क भनेको है, अथवा चाहिँ तपाईँको एटेन्ड गरेको त्यहाँ चाहिँ जानको लागि शुल्क लाग्ने, प्रति व्यक्ति कति रुपियाँ लाग्ने त भन्दा मान ओछन लाग्ने, मान ओछन 15,000। अनि छमसिमोन दिउँसोको खाना चाहिँ खाद्य खास ओसियो भनेको लिएर आउनुहोस् भनेको खाना आफैले लगेर जानुपर्ने छ, हामीले खाना पाउनेवाला छैन हामीले। 15,000मा बसको यताउता होला, त्यहाँ ट्रेकिङ गाइडहरूले लिने पैसा मात्रै हो, बसले लिने मात्रै पैसा अथवा त्यो गाडीहरूले लिने पैसा मात्रै छ भनेको दिउँसोको खाना चाहिँ आफैले जम्मा गर्नुपर्ने छ, आफैले लगेर जानुपर्ने छ। भनेको 10 महिनाको 14 गते 9 बजेदेखि कार्यक्रम चाहिँ सुरु हुन्छ, 9 बजेबाट प्रस्थान हुन्छ र 8-6 बजे फर्किने कार्यक्रम छ। जाने ठाउँ चाहिँ फोखाम हुन्, फोखाम भन्ने पहाड हो र जम्मा हुने चाहिँ ठाउँ चाहिँ कहाँनिर रहेछ भने स्कुलको अगाडिको बसको स्टेसनमा। एकजनाको फी कति छ? 15,000 छ। दिउँसो खाना छैन है। अब नमिल्ने कुरा भनेको गलत कुरा छान्नु पर्यो त, चारवटा चाहिँ मध्येको गलत कुरा के छ अब हेरौँ है त। मान ओ छनौन नेम्निदा भनेको चाहिँ 15,000 तिरिन्छ भन्छ हो, 15,000 तिरिन्छ। हामी नमिल्ने कुरा छान्नुपर्ने हो। मोइमेस छमसिमल छुम्निदा भन्छ, भेलामा अथवा चाहिँ जुन जमघट छ त्यो कार्यक्रममा चाहिँ दिउँसोको खाना दिइन्छ भन्छ, नो दिनेवाला छैन। ओछन के अरे ओजन बिहानको आपसी मन्नामिदा बिहानको चाहिँ 9 बजे भेट्नुपर्छ भन्छ हो, 9 बजेबाट सुरु हुनेछ, यो पनि मिल्यो। फोखाम साने खानन मैमिदा फोका पहाडमा जाने चाहिँ के हो त? भेला हो। अब हेर्नु त बहुमत कसको आयो? यो पनि राइट, यो पनि राइट, यो पनि राइट, नमिल्ने कुरा मात्रै छान्नुपर्ने हुनाले आन्सर हाम्रो के हो त फेरि 2 नम्बर हाम्रो आन्सर भयो है। कुरो भन्नु भने नमिल्ने कुराहरू यो कहिलेकाहीँ चाहिँ हामीले माथिको हेडिङ नबुझ्यौँ भने हेडिङ बुझेन भन्नुहोस् है, हेडिङ नबुझ्यो भने त्यसमा चाहिँ वैकल्पिक अप्सनहरूमा थारन गसुल खोरुसिसियो पनि ए के हो, फारन गसुल खोरुसिसियो के हो, फारन सही कुरा के हो, गलत कुरा गऱ्यो, यस्तो कुरा हेडिङ बुझेन भने तलबाट पनि अप्सनबाट पनि छान्न सकिन्छ क्या। अप्सनबाट चाहिँ बहुमत छ भने बहुमतवाला चाहिँ आन्सर होइन, तिनवटा राइट तिनवटा रङ हुन्छ त्यो क्वेसन होइन, राइट के अरे तिनवटा लगातार रङ भइरहेछ त्यो होइन कि एउटा मात्र राइट हुनेवाला हो भने तिनवटा चाहिँ राइट भइरहेछ भने एउटा रङ भइरहेछ भने यो चाहिँ हाम्रो आन्सर चाहिँ 2 नम्बर हो। ल यो त नर्मल कुरा बुझिहाल्नुहुन्छ। यहाँनिर पनि हेरौँ 16 नम्बरमा थाम आने मुनि माची आनोन गसुल खोलसिसियो, नमिल्ने कुरा यहाँ पनि छान्नुपर्ने छ है, माची आनोन नमिल्ने कुरा छान्नुपर्ने छ, त्यसलाई हेरौँ है त। ओके, अब 16 नम्बरमा के रहेछ भने चाहिँ तलको चाहिँ यो सूचना चाहिँ जानकारी, सूचना पार्टी अथवा सूचना जानकारी, आने मुन भनेको सूचना जानकारी भएको कुरामा चाहिँ नमिल्ने कुरा के हो? टेलिभिजन फाम्निदा टेलिभिजन बेचिन्छ अरे, फाल्दाबाट आएको है, फाल्दा, फाल्दा भनेको बेच्नु, टेलिभिजन बेच्ने प्रोग्राम कार्यक्रम छ, टेलिभिजनल फाम्निदा टेलिभिजन बेच्ने कार्यक्रम छ। इन्डियन भनेको एक वर्षको सायङ हेसुनिदा एक वर्ष प्रयोग गरेको चाहिँ टिभी रहेछ है, यो टिभी भनेको यो छुङ्गो रहेछ, छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड छुङ्गो रहेछ र एक वर्ष प्रयोग गरेको चाहिँ टेलिभिजन रहेछ, यो एक वर्ष प्रयोग गरेको टेलिभिजन इन्डियन सायङ हेसुनिदा। अनि खाकेक मूल्य प्राइस, अब यसको मूल्य कति छ त? यो रहेछ ओमान रहेछ, ओमान भनेको चाहिँ कति हो त? 50,000, 50,000मा बेचिँदैछ यो सेकेन्ड ह्यान्ड चाहिँ टेलिभिजन। एल लाग्छ भनेको चाहिँ यो के हो त? फोन नम्बर है, फोन नम्बरलाई के भन्छ? एल लाग्छ भन्छ। फोन नम्बरमा चाहिँ खोङ इल खोङ थासी इल इ साम सा थासी ओ युक छिल फाल इम्निदा भनेपछि हामीले यो बिचको नम्बरलाई के भन्नुपर्छ? थासी पढ्नुपर्छ। थासी कुनै बेला हामी चाहिँ यही पनि पढ्न सक्छौँ, नपढ्न सक्ने होइन है, यसरी पनि पढ्न सकिन्छ, यो पनि पढ्न सकिन्छ। तर पनि इल अब यसलाई हामी पढ्दाखेरि 010-1234-5678 यो फोन नम्बर भयो। ओहु बिहान के अरे दिउँसोको, ओहु साँझको एसएससी बुथ ओहु एलसी काजी साँझको चाहिँ 6 बजेदेखि 10 बजेसम्म चाहिँ फोन गर्न सकिँदो रहेछ। यो ठाउँमा फोन गर्न सकिँदो रहेछ, साँझमा फोन गर्न सकिँदो रहेछ है। अनि यो फोन नम्बर यो छ भइहाल्यो र 50,000 यसको मूल्य भइहाल्यो, प्राइस भइहाल्यो। कहिलेकाहीँ चाहिँ खागेको ठाउँमा चाहिँ के पनि आउन सक्छ, खाप पनि आउन सक्छ। खाप भनेको पनि मूल्य हो। एक वर्ष प्रयोग गरेको टेलिभिजन भनेको चाहिँ बेच्नेवालाई एक वर्ष प्रयोग भइसकेको टेलिभिजन बेच्दैछ यसले। ल, टेलिभिजन फाल्को सिप्सुनिदा टेलिभिजन बेच्न चाहन्छ भन्छ, हो टेलिभिजन बेच्न चाहने हो फाल्दा। टेलिभिजन ओ मानवन इम्निदा टेलिभिजनको चाहिँ 50,000 वन हो, यो पनि मिल्यो। आछिमे छनवारुल फादुसी सुनिदा बिहानमा चाहिँ फोन प्राप्त गर्न सकिन्छ भन्छ, नो, बिहानमा फोन प्राप्त गर्न सकिँदैन। टेलिभिजनल इल्नियल दोगान ससुनिदा टेलिभिजन एक वर्षसम्म प्रयोग गरेको थियो भन्छ, हो एक वर्ष प्रयोग गरेको टेलिभिजन हो। आन्सर नम्बर हाम्रो कति भयो त? 3 चाहिँ आन्सर भयो। आन्सर कति भयो? 3 भयो। भनेको चाहिँ राइट राइट राइट, तिनवटा राइट एउटा गलत भने चाहिँ जो चाहिँ कम छ त्यसको भ्याल्यु कम छ त्यो नै के हो हाम्रो आन्सर हो। भनेपछि नमिल्ने कुरा हाम्रो आन्सर भयो है। ल, कुरो बुझ्नुभयो होला। ल, अगाडि जान्छौँ हामी। एउटा ग्राफ आउँछ, यसलाई ग्राफ पनि हेरौँ है त। यो ग्राफमा चाहिँ कहिलेकाहीँ चाहिँ यो उसमा पाइचार्ट आउला, कुनै बेलामा सामान्य डायग्राम मात्रै आउँछ। यसलाई अहिले पाइचार्ट छ भनौँ न यो है। थाम सुसुल सिल्चक, तलको चाहिँ सुसुल निर्यातको सिल्चक भनेको उपलब्धि, सिल्चक भनेको उपलब्धि है। उपलब्धिलाई चाहिँ के भन्छ? सिल्चक भन्छ। सिल्चक भनेको सुचुल भनेको निर्यात हो, सामान पठाउनलाई चाहिँ हामी के भन्छौँ? निर्यात। निर्यातको उपलब्धिको खुरेप भनेको ग्राफ हो, खुरेप भनेको ग्राफ है, गुरेफ खुरेप भन्नुहोस्, ग्राफ हो। माची आनन्द गसुल मौसमीका नमिल्ने कुरा के हो? मौसमीका योलाई का है, यहाँनिर मिस्टेक भएको छ। नमिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ, नमिल्ने कुरा छान्नुपर्ने छ। अनि ओवल 5 महिनाको छिरिल 5 महिनाको 7 गते सुचुल फुमक 5 महिनाको 7 गतेमा निर्यात भएको सामग्रीको लिस्ट। यो फुमोक सुचुल भनेको निर्यात भयो, फुमोक भनेको के हो त? लिस्ट, सामानको लिस्ट। सामानको लिस्टलाई हामी के भन्छ त? सामानको लिस्टलाई चाहिँ हामी सामानको लिस्ट भन्छ नि त, यस्तोलाई चाहिँ सामानको लिस्ट भनिन्छ है। ओके, सामानको लिस्ट, यसलाई चाहिँ हामी सामानको लिस्ट हो। यो कसरी आएको यो पनि मैले भनिदिन्छु मैले। अच्छा, 5 महिनाको 7 गते निर्यात हुने सामानको लिस्टहरूमा छ। यो फुमोक भन्ने शब्द छ नि, यसलाई चाहिँ फुमोक भन्ने शब्द आयो भने फुम भन्ने शब्द चाहिँ फुम अनि प्लस मोक, यो शब्द चाहिँ आएको। साङफुम भनेको सामान हो, छेफुम भनेको पनि सामान हो। यो मोङनोङ भनेको के हो त? लिस्ट हो। मोङनोङ भनेको लिस्ट हो। योलाई हामी के भन्छ? लिस्ट भन्छ। यो के हो त? सामान हो कि है। सामानको लिस्ट भन्नुभयो कि भएन? यो साङफुमको फुम आयो, साङफुमको के आयो? फुम आयो। र यही मोङनोकको के आयो? मोङनोकको मोक आयो। यसलाई जोड्दाखेरि फुङ मोक भनेर पढ्नुपर्छ, फुङ मोक। अब यसलाई पढ्दाखेरि फुङ मुक नो मुङ रोक नपढ्ने कि मुङनोक पढ्नुपर्छ। यसलाई हजुरले मुङ नोक पढ्नुपर्छ। गलाई चाहिँ ङ बोल्ने, रलाई चाहिँ न बोल्नुपर्छ है। ग र ग र is equal to ङ न ङ न भन्छ कि। सामानको लिस्टको कुराहरू छ। यसरी सामानको लिस्टहरूमा यो थाने भनेको चाहिँ एकाइ है, यो के हो? एकाइ। एकाइ। यो फेगमान भनेको छ, फेगमान भनेको चाहिँ 10 लाख भयो, यो 10 लाख। यो फुल भनेको डलर, फुल भनेको डलर, यो डलर भयो। डलरलाई हामी यसरी गर्छौँ नि त, डलर भयो। अब थिस्प्ले भनेको डिस्प्ले, डिस्प्ले होइन, स्क्रिनको डिस्प्लेमा चाहिँ सिफुरो, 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 यसलाई हामी के भन्छौँ? फुरो पढिन्छ है। फुरो भनेको पर्सेन्ट के, यसलाई फसेन्ट पनि पढ्न सकिन्छ, फसेन्ट पर्सेन्ट हो। यो सनबाक, यो सनबान नभएर चाहिँ, यो सनबान नभएर यो सनबाक हो है। सनबाक भनेको पानी जहाज।
सनबाग पानी जहाजको चाहिँ 22% छ, 22%। सनबान भनेको र्याक पनि हुन्छ, सनबान भनेको कि मेसिन हो, तर अहिलेको लागि चाहिँ हामी सनबाग लेख्न खोजिएको, तर चाहिँ बाघको ठाउँमा बान भएको छ। इसिप ई फुरो भनेको चाहिँ 22%। अनि छादोङसा भनेको कार चाहिँ कति छ? सिप युक फुरो 16% छ। अनि हिउते छनुवा भनेको मोबाइल फोन चाहिँ कति छ? सिबो फुरो 15%। फान्दोजे सेमिकन्डक्टर चिप्सहरू सामानका भित्र लाग्नेलाई चाहिँ फान्दोजे भन्छ। फान्दोजे सेमिकन्डक्टर चाहिँ सिप सामफुरो। र इल्बान खिगे भनेको साधारण मेसिन कति छ त? 13%। र छलगाङ छेपम भनेको चाहिँ स्टिलको सामग्री, स्टिलको सामानलाई चाहिँ छलगाङ भन्छ है। स्टिलको सामान चाहिँ कति छ त? सिभिल फोरो 11% छ। ल लिस्टिङ गरौँ है त। सबभन्दा बढी चाहिँ के छ त? पानी जहाज, कार चाहिँ त्यसपछि दोस्रोमा चाहिँ कार छ, तेस्रोमा चाहिँ मोबाइल फोन छ, त्यसपछि यो दुईटा बराबर छ, यसलाई चाहिँ हामी 4 नम्बरमा राख्न सक्छौँ। अनि त्यसपछि यो 5 नम्बरमा, यो चाहिँ छैटौँ नम्बर। जम्मा आइटम कति छ त? 7वटा छ। हो, यिनीहरूको एकाइमा जति बिक्री भएको छ यिनीहरूको बारेमा चाहिँ नमिल्ने कुरा छान्नुपर्ने छ, हामीले छानौँ है त। ल अब त्यसो हो भने हामी माथिको पनि यो हेर्न पाइन्छ, त्यही भएर यसलाई हेरौँ। यसलाई नमिल्ने कुरा छान्नु पर्यो। फान्तोचे वा इल्बान खिगे सुचुल ख्युमोनोन थुङ्गिलिमिता भन्छ। यो राइट आन्सर, आन्सर चाहिँ हाम्रो राइट होइन, तर पनि अहिलेको लागि राइट छ। फान्दोचे सेमिकन्डक्टर र अनि चाहिँ इल्बान खिगे भनेको सामान्य मेसिनको चाहिँ निर्यातको स्तर, निर्यातको अवस्था, निर्यातको स्तर अथवा अवस्था बराबर छ भन्छ। थोङ्गिल भने के हो? बराबर हो। बराबर छ कि छैन? 13% यहाँ, यहाँ पनि 13%। थङ्गिल भनेको बराबर छ भन्छ। यस हो छ, तर हामीले आन्सर चाहिएको नमिल्ने हो। ओसिना ओत्काम तुङुल कपडा वा कपडा जन्य कुरा आदि चाहिँ अनि चाहिँ छिल भनेको छिल्दे सुचुल फुमोके थुर खाजी आन्ता भनेको चाहिँ सातौँ स्थान भनेको सातौँ निर्यात गर्ने रकमको निर्यात गर्ने वस्तुको भित्र पर्दैन भन्छ। सातवटा यो चाहिँ चिज, सातवटा चिज छन्, 1 2 3 4 5 6 7वटा, सातवटा चिजभित्र परेको छैन भन्छ। कपडा र कपडा जन्य पदार्थहरूको लिस्ट चाहिँ यी सातवटा लिस्टमा सातवटा दे भनेका मेसिनहरू, सातवटा मेसिनहरूभित्रमा परेको छैन भनेको यो ग्राफभित्र परेको छैन भनेको हो। It's also right. कपडा त कुरा छैन यहाँ। इल्बान खिगे सामान्य मेसिन छ, फान्दोजे सेमिकन्डक्टर, युदी छनुमा मोबाइल फोन, सादोङसा कार, सनबाग भनेको चाहिँ पानी जहाज, सनबाग पानी जहाज, अनि चाहिँ यो छलगाङ छेपौँ स्टिलको सामग्री, डिस्प्ले सबै यिनीहरूलाई गर्ने एकाइ के हो त? दे हो नि त। दे भनेको चाहिँ के हो त? मेसिनरी आइटम गर्ने हो नि त। हो, यसभित्र कपडा र कपडा जन्य कुराहरू आदि चाहिँ सातवटा निर्यातको सामानको लिस्टभित्र परेको छैन। It's also right. छोङ जम्मा, छोङको अर्थ के हो? जम्मा। सुसुल फुङमोक छुङ भनेको निर्यात गर्ने सामग्री मध्ये फेगा छाजी हानुन पानी जहाजले ओगट्ने, फे भनेको पानी जहाज, पानी जहाजले ओगटिरहेको फिजुङ भनेको अनुपात चाहिँ खाजाङ नोप्ता अनुपात चाहिँ सबैभन्दा बढी छ भन्छ। सबभन्दा बढी चाहिँ पानी जहाजले छ कि छैन? छ। यो पनि मिल्यो। अब हाम्रो नमिल्ने आन्सर छान्नुपर्ने भन्नाले हिउँदे छनुवा सुसुरिएकी छादोङछा सुसुरिएक बोदा नमैता। यस अल्सो यो चाहिँ राइट भएन। अब हेर, हिउँदे छनुवा मोबाइल फोनको निर्यात रकम, निर्यातको एक भनेको रकम है, निर्यात एक, यो केबाट आएको? खुमिएक, खुमिएक भनेको के हो त? रकम। निर्यात रकमको कार चाहिँ निर्यात गर्ने रकमभन्दा, कार निर्यातको रकमभन्दा चाहिँ बढिरहेको छ, बढेको छ। अब कार निर्यात रकम चाहिँ 16% छ। अनि यसले के भन्छ त? हिउँदे फोन, मोबाइल फोन चाहिँ मोबाइल फोन 15%, 15% 16% भन्दा बढी हुन्छ त? हुँदैन नि त है। त्यही भएर मोबाइल फोनको निर्यात रकम चाहिँ कार निर्यात गर्ने रकमभन्दा बढी छ, कार निर्यात रकमभन्दा बढी होइन कि कम चाहिँ छ। त्यसैले आन्सर हाम्रो चाहिँ यो नमिल्ने कुरा भएको हुनाले नमिल्ने कुरा हामीले पाइसक्यौँ, तर आन्सर पनि हाम्रो के हो त? यही 4 नम्बर हाम्रो आन्सर हो।
नमिल्ने कुरा नै हामीले आन्सर खोज्नुपर्ने भएनाले तीनवटा मिल्यो, नमिल्ने कुरा आन्सर भनेको 4 नम्बर हाम्रो नमिल्ने है त। ल, कुरो बुझियो होला, यसरी आउने है त। ओके, अब थाउकोरोल इको नेउगा खातुन गसल खोर्सिस्यो, यो बुकबाटै हो र बुकबाट भएकै कुराहरूलाई चाहिँ यहाँ राखिएको छ। यसलाई हेरौँ है त। उस्तै कुरा के हो छान्नुपर्ने छ, हामीले सेम कुरा छान्नुपर्ने छ। ल, यसलाई हेरौँ है त। हाङ्गुकी कोरियाको छादोङसा छानावन कोरियाको चाहिँ कार उद्योग चाहिँ हान्गुकी कोरियाको खेङचे भनेको चाहिँ यो अर्थतन्त्रलाई के भन्छ? खेङचे भन्छ, अर्थतन्त्र। सङ्जाङ भनेको चाहिँ अर्थतन्त्रको विकास, विकास र वृद्धिलाई के भन्छ? सङ्जाङ भन्छ, विकास। इकुलुन छुङ्युहान भनेको चाहिँ नेतृत्व गर्नेलाई इकुल्दा, इकुल्दाबाट आएको। इकुल्दा भनेको नेतृत्व गर्नु, इकुल्दा भनेको नेतृत्व गर्नु, नेतृत्व गर्नु, लिडरसिप गर्नु है। सिधो आधा यसको सिमिलर हुन्छ है, नेतृत्व गर्नु, छुदो आधा पनि हुन्छ, प्रयास गर्नु, नेतृत्व गर्नु। हाङ्गुकी कोरियाको छादोङसा छानाबन कोरियाको कार उद्योग चाहिँ हाङ्गुकी खेङचे कोरियाको अर्थतन्त्रको सङ्जाङुल वृद्धि अथवा विकास, वृद्धि अथवा विकासलाई इकुनुन भनेको चाहिँ के हो त? नेतृत्व गर्ने, इकुल्दाबाट आएको र फाच्छिम हटेर गएको इकुनुन भनेको नेतृत्व गर्ने। छुङ्युहान महत्त्वपूर्ण छानाचुङ महत्त्वपूर्ण उद्योग मध्ये ओ छानाब उद्योग छुङ भनेको मध्ये महत्त्वपूर्ण उद्योग मध्ये हानाइमनिदा एउटा हो, हानाइमनिदा एउटा हो। ओके, 2023년 सन् 2023 सालको खिजुन मापदण्डको हाङ्गुकी कोरियाको छादोङछा सिजाङ कोरियाको कार बजारको छमियुरुन भनेको हिस्सा दर अथवा चाहिँ यसको ओगट्ने दर, रेसियो दर इल्बोन जापान, युरोप, छुङ्गुक चाइना, यी मिकुक अमेरिका, य क्रमशः यी ताबाट आएको य भनेको क्रमशः सेगे थासत उइ इम्निदा अर्थात् उइ इम्निदा भन्दा पनि चलिन्छ है। पाँचौँ नम्बरमा रहेको छ, पाँचौँ नम्बरमा रहेको छ। भनेको कोरिया चाहिँ कोरियाको कार उद्योग चाहिँ कोरियाको चाहिँ अर्थतन्त्रको विकासको नेतृत्व गर्ने महत्त्वपूर्ण उद्योगमध्येको एउटा उद्योग हो। र 2023 सालको मापदण्डलाई खिजन भनेको मापदण्डलाई कोरियाको कार बजारको हिस्सा दर, कोरियाको कार बजारको हिस्सा दरको चाहिँ जापान चाहिँ 1 नम्बरमा छ विश्व बजारको लागि, दोस्रो नम्बरमा चाहिँ युरोप छ, तेस्रो नम्बरमा चाइनाले उत्पादन गर्छ, चौथो नम्बरमा चाहिँ के अरे अमेरिकाले उत्पादन गरिसकेपछि यो क्रमशः चाहिँ एकपछि अर्कोमा सेगे विश्वको थासत वही नेता पाँचौँ नम्बरमा पर्दछ। कहाँ चाहिँ कोरिया पाँचौँ नम्बरमा पर्छ। कोरियाले विश्व बजारको लागि कार उत्पादन गर्नमा पाँचौँ नम्बरमा कार उत्पादन गर्ने राष्ट्र कोरिया हो भन्छ। हान्गुकी कोरियाको छादोङसा वेसाधरण कोरियाको चाहिँ कार उद्योग कम्पनीहरू चाहिँ कार कम्पनीहरू चाहिँ मिरे भविष्यको छादोङसा कार भविष्यको कारको खिसुरिन प्रविधि भएको भविष्यको कार उद्योगको प्रविधि भनेको छन्गिछा इलेक्ट्रोनिक गाडी अथवा चाहिँ विद्युतीय गाडी, सोसोछा हाइड्रोजन गाडी अथवा हाइड्रोजन ग्यासबाट चल्ने गाडी, खातुन आदि जस्ता छन हानगेङ भनेको वातावरण मैत्री अथवा पर्यावरण मैत्री, पर्यावरणलाई चाहिँ मित्रता गर्ने पर्यावरण मैत्री। अनि छादोङछा खिसुल भनेको कार उद्योग कारको चाहिँ प्रविधि, कारको प्रविधिलाई खिसुल भनेको सिप अथवा प्रविधि भन्छ। कार प्रविधि र छाइल छुयङ खिसुल भनेको चाहिँ स्वचालित रूपमा चल्ने प्रविधि खेबारे विकासमा मानन थुजारुल हागोइसिन्दा धेरै लगानी गरिरहेको छ। थुजा आधा भनेको लगानी गर्नु है, थुजारुल हागोइसिन्दा लगानी गरिरहेको छ भनेको कोरियाका कम्पनीहरूले चाहिँ वातावरण मैत्री गाडीहरू जसमा चाहिँ विद्युतीय गाडी, इलेक्ट्रोनिक गाडीहरू, इलेक्ट्रोनिक भेहिकल भन्छौँ र हाइड्रोजन गाडी विभिन्न जस्ता चाहिँ र आधुनिक रूपमा चल्ने गाडीहरूले चाहिँ विकास गरेर आधुनिक बजारमा चाहिँ ल्याएर त्यसमा चाहिँ विकासमा चाहिँ जोड दिएर त्यो विकासमा जोड दिएर धेरै लगानी गरिरहेको छ। फेरि एकचोटि सुन्नुहोस्। कोरियाको कार उद्योग चाहिँ हानुकै छादोङछा सानाबन कोरियाको कार उद्योग चाहिँ हान्गुकी कोरियाको अर्थतन्त्र सङ्जाङल कोरियाको अर्थतन्त्रको विकासको इकोलन भनेको चाहिँ नेतृत्व लिने महत्त्वपूर्ण सानाचुङ महत्त्वपूर्ण उद्योगमध्ये हानाइमिदा एउटा हो। 2023년 सन् 2023 सालको खिजन हाङ्गुके छादोङछा सिजाङ कोरियाको कार उद्योगको चाहिँ बजारको छमिरोल हिस्सादार चाहिँ 일본 जापान 1 नम्बर 일본मा, दोस्रो नम्बरमा युरोप, चङ्गुक, युरोप भनेको युरोप कन्ट्री भयो, सुङ्गुक चाइना, मिगुक अमेरिका, यी क्रमशः सेगे विश्वको चाहिँ थासत वही इम्निदा 5औं नम्बरमा रहेको छ। कोरिया 5औं नम्बरमा छ। हाङ्गुकी कोरियाको छादाङसा हिस्सादर कोरियाको कार उद्योगहरू चाहिँ मिरे भविष्यको छादङसा कार खिसुरिन प्रविधि भएको कार उद्योगको प्रविधि भएको, खिसुल भनेको सिप उनीहरूलाई प्रविधि भन्नुपर्छ। कार प्रविधि भएको चाहिँ छन्गिछा इलेक्ट्रोनिक गाडी, सुसोछा चाहिँ यो हाइड्रोजन गाडी, खातुन जस्ता छन् छिनह्वानगेङ भनेको वातावरण मैत्री, वातावरणलाई चाहिँ मित्रता गर्ने वातावरण मैत्री। छादोङछा खिसुलग्वा भनेको चाहिँ कार चाहिँ प्रविधि, कारको प्रविधि अथवा चाहिँ सिप र छाइल छुयङ खिसुल भनेको चाहिँ सुचालित रूपमा चल्नेलाई चाहिँ छाइल छुयङ भन्छ। छुयङ अथवा सञ्चालन गर्नु, छाइल भनेको आफै चल्नु के, आफै चल्ने प्रविधिको चाहिँ विकासमा, खेबारे विकासमा मानन थुजारो लागो सिन्दा धेरै लगानी गरिरहेको छ। हामीले उस्तै कुरा छान्नुपर्ने भावनाले हेरौँ है त। मिगुगुन अमेरिका चाहिँ 2023년에 세계에서 विश्वमा खाजाङ मानन सबैभन्दा बढी छादोङसा 생산했습니다। सबभन्दा बढी चाहिँ अमेरिकाले 2023 सालमा कार उत्पादन गरेको थियो भन्छ, होइन, जापानले चाहिँ पहिलो नम्बरमा हो। हानगुकी कोरियाको छादोङसा खियबदोरुन कोरियाको कार उद्योगहरू चाहिँ सुसोछा खेबारी थुजारुल हाजी आनासमिदा अनि चाहिँ हाइड्रोजन गाडीको विकासमा लगानी गरिरहेको छैन भन्छ, गरिरहेको छ, यो पनि मिलेन। हाङ्गुकी कोरियाको छादङसा खियबदुरुन कोरियाको कार उद्योगहरू चाहिँ खियब भनेको उद्योगहरू है, उद्योगहरू चाहिँ छाइल छुयङ खिसुल स्वचालित रूपमा सञ्चालन हुने सिप प्रविधिको विकासमा, खेबारे विकासमा ख्वान्सिम चासो इच्छा, चासो अथवा त इच्छालाई ख्वान्सिम भन्छ, चासो अथवा इच्छा असुनिदा छैन, चासो र इच्छा देखाइरहेको छैन भन्छ, देखाइरहेको छ, लगानी गरिरहेको छ भनेको त के हो त, चासो दिएर लगानी गर्ने हुन्छ। कसरी आन्सर नम्बर हाम्रो 4 भइसक्यो। 2023년 한국의 कोरियाको 2023 सालको कोरियाको चाहिँ कार सिजाङ बजारको छमिरो हिस्सादर चाहिँ सेगेस विश्वमा थासत बन्चेरो पाँचौँ पटकको रूपमा, थासत बन्चेरो पाँचौँ पटकमा नोप्सुम्निदा उच्च छ हो, पाँचौँ नम्बरमा पर्छ कोरिया कार उत्पादन गर्नेमा पाँचौँ नम्बर पर्छ। बुककै क्वेसन हो यो, बुकभन्दा अलिकति चाहिँ थोरै का बिचमा चाहिँ अलिक कैँची चलाएर है बनाएको। ल यसरी हामीले बुझ्न सक्नुहुन्छ। अगाडि जाउँ 19 नम्बरमा थाउकुरुल इको नियमका इको मोसे थियान्स कुरेन्जी खुरुसिसियो। तलको चाहिँ हामीले पढ्नुपर्ने एउटा हरफ छ है, त्यो हरफले के को बारेमा चाहिँ हरफ हो त, के को बारेमा हरफ हो त्यसको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्नेछ। मञ्च एट फर्स्ट र सुनछापिए नन ह्यान्डलमा रहेको, सुनछाबी भनेको सामान्य चालकलाई ह्यान्डल भन्छ, हामी सुनछाबी भन्छ, ह्यान्डलमा रहेको आन्जन सिसिरोल भनेको सुरक्षा के अरे चाहिँ सुरक्षा स्विचलाई चाहिँ नुरुसियो थिच्नुहोस्, स्विच भनेको चाहिँ स्विच थिच्नुहोस्। खुरीको अनि यी छन्वन यो चाहिँ मेन स्विचलाई नोरोमेन थिच्यो भने खिगेगा छाक्तोङागी सिजाखेयो, अनि स्विचलाई थिच्यो भने चाहिँ के हुन्छ, मेसिन सञ्चालन हुन सुरु हुन्छ। खिगेगा मेसिन छाक्तोङ हामी सञ्चालन भयो भने, मेसिन सञ्चालन भयो भने सोन्छाबी रोल उही आरे माथि तल, तल माथि, उही भनेको माथि त आरे भनेको तल, उम्जिकेस चलाएर सञ्चालन गरेर सारेर, उम्जिकिता भने सार्नुहुन्छ, सारेर मोक्सेरोल छारोमिन थोयो काठलाई काट्यो भने हुन्छ, काठलाई काट्यो भने हुन्छ। अब भनेको मतलब पहिला ह्यान्डलमा रहेको सुरक्षाको स्विच अथवा सुरक्षित स्विचलाई चाहिँ के गर्नुहोस्, थिच्नुहोस्, नुरुदा थिच्नुहोस्, नुरुसियो थिच्नुहोस्। खुरीको अनि यी छन्वन भनेको यो मेन स्विच, स्विचलाई नोरोमेन थिच्यो भने मेसिन सञ्चालन हुन सुरु हुन्छ, मेसिन सञ्चालन सुरु हुन्छ। त्यो पछि खिगे मेसिन चाहिँ छाक्तुङ हामी सञ्चालन भयो भने अनि सोनछाबी रोल ह्यान्डललाई उही भनेको माथि, आरे भनेको तल, तल माथि उम्जिकेस चलाएर अथवा चाहिँ तलमाथि चलाएर तलमाथि चाहिँ सारेर चाहिँ मोक्सेरोल काठलाई छारोमिन थोयो, काठलाई काट्यो भने हुन्छ भन्छ। खिगेरोल छङसुआनन फाङफप हो त मेसिनलाई सरसफाइ गर्ने तरिका हो होइन, संसुआनन फाङफप होइन। खिगेरोल सायङ हानन फाङफप मेसिन सञ्चालन गर्ने तरिका, यस राइट आन्सर E1। अनि चाहिँ खिगेरोल सुरी हानन फाङफप भन्छ, मेसिनलाई मर्मत गर्ने चाहिँ तरिका भन्छ, मर्मत गर्ने तरिका होइन।
기계를 관리하는 방법 मेसिनलाई चाहिँ व्यवस्थापन गर्ने तरिका भन्छ। यो व्यवस्थापनलाई के भन्छ? व्यवस्थापन गर्ने तरिका भन्छ। यो पनि होइन। मेसिन चलाउने तरिका यो थिच्नुहोस्, यसो भएपछि त्यो मेन स्विचलाई चाहिँ थिच्यो भने चाहिँ मेसिन सञ्चालन सुरु हुन्छ। मेसिन सञ्चालन भयो भने चाहिँ अनि तलमाथि गऱ्यो भने चलाउन सकिन्छ भन्ने कुरा चाहिँ चलाउने तरिका त हो नि है। ल अब चाहिँ हामी 20 नम्बरमा जान्छौँ। 20번 길을 건널 때 बाटोलाई क्रस गर्ने बेलामा है, यो बेलामा चाहिँ मोसी थ्यान नै हो अथवा मोसी थ्यान भनेको के को बारेमा हो त? हर खिरुल खन्नल ते म चाहिँ बाटो क्रस गर्ने बेलामा खिरुल खन्नदा क्रस गर्नु, बाटो क्रस गर्ने बेलामा फान्दुसियनी रुममा 횡단보도를 건너야 안전합니다। Zebra क्रसद्वारा चाहिँ बाटो क्रस गर्यो भने मात्रै सुरक्षित भइन्छ, सुरक्षित भइन्छ, 안전합니다, सुरक्षित भइन्छ। छागा गाडी, गाडीले गाडी ओजी आनल तेदो गाडी नआइरहेको बेलामा पनि, गाडी नआइरहेको बेला अथवा गाडी नआएको बेलामा पनि मुन्दान हुइँदान हामी नान्थयो जथाभावी बाटो क्रस गऱ्यो भने हुँदैन। बाटोमा गाडी आइरहेको छैन त्यति बेला पनि जथाभावी हामी बाटो क्रस गर्नु हुँदैन। 횡단보도를 zebra क्रसलाई चाहिँ खन्नल्ते जेब्रा क्रसलाई चाहिँ बाटो के अरे क्रस गर्ने बेलामा 횡단보도를 건널 때 zebra cross गर्ने बेलामा चाहिँ पनि अनि छागा ओनन्जी गाडी आइरहेको छ या छैन 반드시 확인해야 합니다। अनिवार्य चेक जाँच गर्नुपर्छ, अनिवार्य हेर्नुपर्छ भनेको हो। छ कि छैन। अब हेरौँ है त, खेतोङ सागो आने, यो खेतोङ भनेको यातायातको दुर्घटनाको जानकारी, यातायात दुर्घटनाको जानकारी हो र यातायात दुर्घटनाको जानकारी है, यातायात दुर्घटनाको जानकारी, यातायात दुर्घटनाको जानकारी, यातायातको दुर्घटनाको जानकारी होइन, जानकारी होइन। दोस्रो नम्बर थोरो साङवाङ आने भनेको चाहिँ बाटोको, सडकको अथवा बाटोको अवस्थाको जानकारी हो र अवस्थाको जानकारी यो पनि होइन। मुन्दान हुइदान फल्कोम जथाभावी बाटो क्रसको चाहिँ जरिवाना, जथाभावी बाटो क्रस गरेको फल्कोम भनेको के हो त? जरिवाना, जरिवानाको कुरा हो होइन। अनि चाहिँ हुइन्दान बोधो के हो त? इयोङ हो, इयोङ भनेको प्रयोग, जेब्रा क्रसको प्रयोगको कुरा हो यो। ल एकचोटि फेरि सुन्नुहोस्। खिरल खन्नल्ते बाटो क्रस गर्ने बेलामा फान्जुसी हुइन्दान फोदोरो जेब्रा क्रसलाई खन्नया क्रस गर्यो भने मात्रै 안전합니다। सुरक्षित हुन्छ। छागा ओची आनल्ते दो मा गाडी नआइरहेको बेलामा पनि, गाडी नआइरहेको बेलामा पनि मुदान हुइन्दान हामी नान्थोइनिदा जथाभावी क्रस गर्यो, बाटो क्रस गर्यो भने हुँदैन। हुइन्दान फोदो रो जेब्रा क्रसद्वारा, हुइन्दान फोदो रो जेब्रा क्रसद्वारा खन्नल्ते, खन्नदाबाट कन्नल्ते दो जेब्रा क्रसबाट क्रस गर्ने बेलामा पनि छागा ओनुन्जी गाडी आइरहेको छ कि छैन, जेब्रा क्रस त ठिक छ, जेब्रा क्रसमा जाँदै हुन्छ, तर जेब्रा क्रसमा पनि गाडी आइरहेको छ कि छैन, नुन्जी भनेको ग्रामरले छ या छैन, फान्दुसी वाकिने याम्निदा अनिवार्य रूपमा चेक गर्नुपर्छ। भनेको जेब्रा क्रस हुइन्दान फोदोलाई प्रयोग गर्ने कुराको बारेमा यहाँ माथिको कुरामा व्याख्या भएको छ। फल्कम भनेको के हो त? जरिवाना, जथाभावी बाटो क्रस गरेको जरिवाना, अनि चाहिँ यातायात चाहिँ दुर्घटनाको जानकारी, सडकको अवस्थाको जानकारी, सडकको अवस्था साङवाङ भनेको अवस्थाको जानकारी भन्छ होइन। ल हामीले यो लिसनिङ सकेका छौँ। यसपछि हाम्रो चाहिँ लिसनिङ के अरे रिडिङ सक्यौँ र लिसनिङको क्वेसनहरू पनि हामी अहिले नै गर्छौँ।